पत्रकारको एउटा काम के हो भन्दाखेरि पहिले उसले बुझ्ने त्यो कुरा र त्यो आफूले बुझेको कुरा पाठकलाई बुझाउने, बुझिने गरी लेख्ने। जुन मिडियाको मेन प्रिन्सिपल भनेको चाहिँ भेरिफिकेसन हो कि त्यो पनि कम्तीमा दुईवटा स्रोतबाट पुष्टि गरेर मात्रै पब्लिस गर्ने। त्यो एउटा भनाइ छ नि, whether you want to be first or you want to be accurate। पहिलो हुने, स्कुप मार्ने तपाईँको प्रायोरिटी हुनु हुँदैन। जो मान्छे चाहिँ अलरेडी पपुलर छ, तिनै मान्छेहरूलाई दोहोऱ्याइ तेह्राइ उनीहरूकै स्टोरी दिने। तर आम सरोकारका जनताका मुद्दाहरू पिपुललाई सेन्टरमा राखेर हामीले पत्रकारिता गऱ्यौँ भने मान्छेले अपनत्व महसुस गर्छ।
जुन हामीले मिसइन्फर्मेसनको कुरा गऱ्यौँ, अहिले के के कुरामा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ होला?
खास गरी एआई जेनेरेटेड कन्टेन्ट भनौँ न, त्यसलाई चाहिँ मान्छेहरूले विश्वास गर्न थालेको छ। यो एकदमै ठुलो च्यालेन्जको रूपमा आइरहेछ।
सर्टर फर्म अफ मिडिया, हामीसँग टाइम छैन तर हामीलाई ओपिनियन फर्म गर्नु परेको छ, ओपिनियन दिनु पनि परेको छ विदाउट अन्डरस्ट्यान्डिङ धेरैवटा कन्टेक्स्टहरू। यो लङ्गर पिरियड अफ टाइम त हामीलाई त ह्युज क्राइसिस नै यसले क्रिएट गर्छ होला नि।
दलका आफ्नै अनलाइनहरू छन्। यसमा चाहिँ के गर्छ भन्दाखेरि मिडियाहरूले त्यो आफ्नो जुन स्टोरीहरू सेलेक्ट गर्ने एउटा छ नि उनीहरूको, त्यसलाई चाहिँ उनीहरूले मिसयुज गर्छ। त्यसको इन्टेन्ट चाहिँ तपाईँको के हुन्छ, कसैलाई ड्यामेज गर्ने, कसैको बारेमा नेगेटिभ दिने।
यसपालिको पोलिटिक्स कसरी हेर्नुहुन्छ तपाईँ?
पुराना दलहरूले यतिका वर्षमा पनि राम्रो काम नगरेको हुनाले नयाँ प्रति उभार आएको। तर एक किसिमले भन्ने भने तपाईँको दुईवटा एकदमै कठिन बिच चाहिँ तपाईँको छान्नुपर्ने अवस्था पनि छ। कतिपय ठाउँमा अब नयाँ दलकै पनि राम्रो क्यान्डिडेट नहोला अथवा चाहिँ पुरानो दलको पनि विभिन्न कारणले समस्या होला, भोटरहरूसँग धेरै चोइस छैन।
दिपकजी, सेकेन्ड टाइम हामी भेटिरहेको छौँ, थर्ड टाइम एक्चुअली जस्तो लाग्यो मलाई।
होइन, सेकेन्ड टाइम।
सेकेन्ड टाइममा हामीले त्यो केसपछि। अलिकता म तपाईँको ब्याकग्राउन्ड दिन्छु। इन्भेस्टिगेटिभ जर्नलिजम गर्नुहुन्छ, फ्याक्ट चेक्सहरू पनि गर्नुहुन्छ तपाईँले। आजको हाम्रो एन्टायर डिस्कसन मोस्टली इलेक्सन्सको अराउन्डमा मिसइन्फर्मेसन, डिसइन्फर्मेसन या भन्छ जुन अहिले with the rise of AI and everything अलिकति कन्फ्युजिङ भएको छ, के बिलिभ गर्ने के बिलिभ नगर्ने, त्यसको अराउन्डमा र एल्गोरिदमहरूको अराउन्डमा कुरा गर्छौँ, होइन? अहिलेको कन्टेक्स्टमा जुन क्याम्पेन्सहरू देखिरहेको छ, अब it's mostly digital. हामीहरूले पहिलाको जस्तो फिजिकल फर्ममा पनि गरिन्छ होला, तर डिजिटली चाहिँ रिच हुन पनि सजिलो छ, राम्रो टुल पनि छ। सो त्यहाँतिर धेरैजनाले युज गरिरहनु भएको छ एउटा हिसाबले आफ्नो क्याम्पेनिङ स्प्रेड गर्नको लागि, आफ्नो एजेन्डाजहरू स्प्रेड गर्नलाई ओर पोलिटिकल डिस्कसन पनि इन जेनरल। Now अहिलेको अनुसारले अहिलेको कन्टेक्स्टमा जुन हामीले मिसइन्फर्मेसनको कुरा गऱ्यौँ, अहिले के के कुरामा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ होला?
अब अहिले खास गरी एआई जेनेरेटेड कन्टेन्ट भनौँ न, फोटो र भिडियो एकदमै धेरै भइरहेछ। यो बिचमा के भयो भन्दाखेरि तपाईँको एआईले गर्दा फोटो र भिडियो बनाउनलाई एकदमै सजिलो भयो। हिस्टोरिकल्ली नै तपाईँले यति सजिलोसँग कन्टेन्टहरू तपाईँ योभन्दा अगाडि तपाईँ अडियो भन्नुहोस् है, नोटबुक एलएम युज गरेर अथवा चाहिँ कुनै पनि होइन, च्याट जिटिपी युज गरेर बनाउने जति पनि कन्टेन्टहरू छ, त्यो कन्टेन्ट बनाउने चाहिँ एकदमै सजिलो भयो।
हो नि।
एकदमै स्केलमा तपाईँको massive number of photo video बनाउन सक्ने हुनुभयो र तपाईँलाई जे जस्तो मन लाग्छ त्यस्तै खालको तपाईँको आफ्नै रियालिटी क्रिएट गर्ने टाइपको क्या, होइन? अथवा तपाईँलाई कस्तो तरिकाले प्रेजेन्ट गर्नु मन लाग्छ कुनै क्यान्डिडेट, कुनै नेता अथवा कुनै इस्युलाई है। यसले गर्दा चाहिँ अहिले आर्टिफिसियल इन्टेलिजेन्स अथवा जेनेरेटिभ एआई जुन भनिन्छ होइन, तपाईँले एउटा प्रोम्प्ट दिएर चाहिँ टेक्स्ट अथवा फोटो अथवा भिडियो जेनेरेट गर्ने जुन टुलहरू छ, त्यसको प्रयोग गरेर चाहिँ धेरै खालको कन्टेन्टहरू चाहिँ एकदमै जेनेरेट भइरहेछ। र त्यस्तो कन्टेन्टहरू चाहिँ कतिपय त्यो एआई स्लप भन्छ कि होइन, तपाईँ चाहिँ एकदमै लो क्वालिटीको, एकदमै तपाईँको सजिलोसँग बनाउने, जसले पनि बनाउन सक्ने र एकदमै धेरै बनाउन सक्ने र त्यसलाई चाहिँ मान्छेहरूले विश्वास गर्न थालेको छ। यो एकदमै ठुलो च्यालेन्जको रूपमा आइरहेछ। तपाईँको प्रायः जसो हेर्ने भने के हुन्छ भने कुनै एउटा घटना हुन्छ है, कुनै एउटा जस्तो भनौँ न रिसेन्ट एउटा इक्जाम्पल दिनु पर्दाखेरि एमालेको चाहिँ विशेष महाधिवेशन भएको थियो होइन, र त्यहाँ चाहिँ हाम्रो प्रदीप ज्ञवालीजीले चाहिँ अलिकति निन्याउरो मुख लाएर उहाँले चाहिँ एउटा प्रेस कन्फरेन्स एड्रेस गर्नुभएको थियो। त्यसैलाई चाहिँ मोर्फिङ गरेर उहाँ रुँदै गरेको भनेर एउटा चाहिँ त्यो भाइरल भयो फोटो है। त्यो लगायत तपाईँको अरू पनि जस्तो कतिपय क्यान्डिडेटहरू नै अथवा चाहिँ हाम्रो पोलिटिसियनहरू झगडा गर्दै गरेको, लाप्पा खेल्दै गरेको है।
त्योहरूमा पनि पत्याउँछन् मान्छेहरू, कन्फ्युज हुन्छन् र।
कति चाहिँ अब यो यस्तो छ, मिम भन्छ नि होइन, कति चाहिँ एउटा यतिकै लागि मिमको लागि हिसाबले पनि कतिपय सेयर गरेको हुन्छ।
तर हाम्रोमा चाहिँ डिजिटल लिट्रेसीको एकदमै ऊ छ क्या, कमजोर छौँ हामी। क्रिटिकल थिङ्किङ हाम्रोमा एकदमै सानैदेखि त्यो हामीले पढाएको हुँदैन नि त, होइन? फेरि अर्को अङ्ग्रेजीमा भन्छ नि, "सिइङ is believing" भन्छ। तपाईँ आँखै अगाडि, होइन, तपाईँले देखेको भिडियो, फोटो एकदमै, होइन, हेर्दाखेरि उस्तै देखिन्छ, उही छ मान्छे, होइन, त्यसलाई तपाईँले कसरी विश्वास नगर्ने, होइन? यो कुराहरूले गर्दा चाहिँ अहिले एकदमै त्यो च्यालेन्जिङ भएको छ कि। यसमा चाहिँ सोसियल मिडिया चाहिँ एउटा माध्यम भएको छ। त्यसले चाहिँ एकदम उसको एल्गोरिदमले पनि तपाईँको यो खालको कन्टेन्टहरूलाई, भाइरलिटी हो नि त उसको त, होइन? तपाईँ जति कन्टेन्टहरू भाइरल भयो, जति आउटरेजियस भयो, जति तपाईँको चाहिँ एङ्गर त्यसले क्रिएट गर्छ, जति इमोसन जगाउँछ, त्यति नै तपाईँको उसको बिजनेस पनि बुम हुँदै जान्छ र त्यो खालको।
डेफिनेटली सोसियल मिडियाको एल्गोरिदमको one of the most triggering point नै मान्छेलाई इरिटेट गर्ने, यो नेगेटिभ इमोसन्स ट्रिगर गर्नु नै हो। एट टाइम्स हामीले देख्छौँ, सबभन्दा धेरै इङ्गेजमेन्ट पनि त्यो नेगेटिभमा आइरहेको, पोजिटिभ कन्टेन्ट थोरै आउनुको कारण किन भने नेगेटिभिटीमा मान्छेले कमेन्ट गरिहाल्छन्, रियाक्ट गरिहाल्छन्। त्यो काइन्ड अफ थिङ एल्गोरिदमले अगाडि पुस गर्छ पनि।
हो हो
सो अहिलेको केसमा जस्तो कि एल्गोरिदमको पनि कुरा एकछिनमा हामीहरू गर्छौँ। तपाईँले भिडियो नै एआईको युजको कुरा गर्नुभयो, हुनु पनि हो, किनभने चाहिँ पहिलासम्म ठिक छ हामी, ठिक छ ल। भिडियो इन जेनरलको कुरा गर्दाखेरि यो एडिट गर्ने भन्ने हुन्थेन। फोटोमा एउटा लेभलसम्म हो, त्यो पनि पत्याइन्थ्यो होला। तर अहिले त लास्ट 2-3 years, 2-3 years पनि भएको छैन खासमा भन्ने हो भने, यस्तो ऱ्याम्पेन्ट युजमा बढेको छ त्यो एआई युज गरेर भिडियोजहरू चेन्ज गर्ने। हामीभन्दा अगाडिको जेनेरेसन या भन्छ अलिक परको इन्टरनेट एक्सेस नभएको या लिमिटेड एक्सेस भएको मान्छेहरूलाई कन्फ्युजन त हुने नै भयो। इनफ्याक्ट मलाई पनि के बिलिभ हुन्छ भने चाहिँ एभ्री सिङ्गल डे मैले हेरिसकेपछि एन्ड अफ the day मैले कतिवटा भिडियो हेरेँ होला जुनमा चाहिँ मैले रियल भनेर झुकिरहेको छु, तर त्यो एआई भिडियो थियो होला भनेर नै हामीले पनि छुट्याउन सक्दैन।
एक्ज्याक्टली, म आफै फ्याक्ट चेकर, म आफै कतिपय झुकिरहेको हुन्छु, होइन? किनभने यति तपाईँको त्यो फाइन हुन्छ नि, हेर्दाखेरि त्यो हो जस्तो लाग्छ, होइन? र हाम्रो एउटा डिफल्ट ऊ चाहिँ के हुन्छ भने तपाईँको भिडियो, फोटो देखेको कुरा, होइन, अथवा क्रेडिबल उसले चाहिँ सेयर गरेको छ भनेदेखि तपाईँको सुरुमा चाहिँ हामीले त्यो क्रिटिकल फ्याकल्टी युज गर्दैनौँ। सुरुमा हाम्रो विश्वासै गर्ने, पत्याउने नै हुन्छ हाम्रो, होइन? तर जहिले पनि त्यो अलिकति हामीले यो एआईले बनाएको हो कि अथवा यो नहुन सक्छ भनेर त्यो क्वेसन गर्ने कि त्यो चाहिँ एकचोटि त्यसलाई आफैले पनि, होइन, त्यो विश्वास गरी नहाल्ने है। एकजना यो माइक कलफिल्ड भन्ने एकजना अमेरिकन स्कलरले एकदमै राम्रो एउटा मेथोडोलोजी ल्याएको छ, सिफ्ट भन्छ उनीहरू, SIFT, shift भन्ने छ माइक कलफिल्डको है। एस भनेको स्टप, होइन? सुरुमा कुनै पनि कन्टेन्ट, भाइरल कन्टेन्ट देख्ने बित्तिकै रोक्नुहोस्, होइन? आई भनेको इन्भेस्टिगेट the source है। एफ भनेको फाइन्ड बेटर कभरेज, त्यसको बारेमा, होइन, के कभरेजहरू, अरू न्युजहरू आएको छ कि त्यो खोजेर हेर्ने। र टी भनेको trace the claim or content to the original source and context भन्छ है। यो सिफ्ट चाहिँ अहिले हामीले यो मिडिया लिट्रेसीको लागि एकदमै राम्रो चाहिँ एउटा टुल हो, होइन? र हामीले चाहिँ जुन हाम्रो बानी छ नि, हामीले जे गरिरहेको छौँ त्यसबाट पनि सिफ्ट हुनु जरुरी छ। हामी पहिलेको तरिकाले, होइन, हामीले चाहिँ कुनै कन्टेन्ट देख्यौँ, केही न्युजहरू देख्यौँ, होइन, भनेदेखि त्यसलाई हामीले विश्वास गऱ्यौँ भनेदेखि हामी फस्ने सम्भावना हुन्छ। त्यसले गर्दा एकदमै क्रिटिकल थिङ्किङ चाहिँ एकदमै जरुरी भएको छ।
Now lot of पिपलको लागि त्यो च्यालेन्जिङ भएर जान्छ, किनभने चाहिँ रिसर्च गरिराख्न या भन्छ अलिकति डेप्थमा बुझिराख्न समय छैन। टक्क टिकटकबाटै त धेरैजनाको, I think, I would believe, अहिले इन्फर्मेसन धेरैजनाको त्यहाँबाट आइरहेको छ एकदम धेरै। टिकटक स्क्रल गऱ्यो सर र 30-40 सेकेन्डमा के कुरा बुझ्यो, त्यो पनि भिडियो पुरा हामीले हेरे हुँदैन। त्यसको बेसिसमा हामीले ओपिनियन बनाइरहेको हुन्छौँ। प्रब्लम अर्को के पनि भएर जान्छ भने तपाईँले फ्याक्ट चेकिङको कुरा गर्नुभयो, लट अफ टाइम्स एउटा मिडियाप्रति पनि एउटा हिसाबले क्वेसन चाहिँ आएको छ रिसेन्ट टाइम्सहरूमा। कपाल अफ इयर्स हेर्ने हो भने, म नेपालको मात्र कुरा गरेर चाहिँ, इन जेनरल सिएनएन, बिबिसी जस्तो बिग हाउस मिडियाहरू, जुनमा चाहिँ मान्छेले त्यो फ्याक्ट नै हो, त्यो रिटन इन स्टोन हो भनेर सोचेकोहरूले इन्फर्मेसन बेन्ड गरेको देखिँदाखेरि मिडियाबाट आएको कुराहरू पनि क्वेसन हुन थालेको छ नि त। अनि त्यसपछि त्यो ऱ्यान्डम कुराहरूमा र कन्सपिरेसीहरू छिर्ने वातावरण पनि एउटा भयो। त्यहाँबाट नेभिगेट गर्नु चाहिँ ट्रिक हुने रहेछ क्या।
हो, अब मेन स्ट्रिम मिडियामाथि पनि ठुलो प्रश्न उठेको छ तपाईँले भने जस्तै हो कि, चाहे नेपालको होस् या विदेशको होस्। एउटा चाहिँ खास गरी डेभलपिङ स्टोरीमा, ब्रेकिङ न्युज इभेन्टहरूमा चाहिँ मिडियाको जुन हामीले हतारमा काम गर्छौँ नि, होइन, कसैलाई प्रेसर हुन्छ कि न्युज ब्रेक गर्ने प्रेसर हुन्छ, तर त्यति बेला तपाईँले भेरिफाई नगरेको हुनसक्छ अथवा पर्याप्त तपाईँसँग इन्फर्मेसनहरू नहुन सक्छ। त्यो इन्फर्मेसन भ्याकुम पनि भन्छ। ठुल्ठुलो घटना लगत्तै दुईवटा एकैचोटि हुन्छ, दुईवटा ऊ भइरहेको हुन्छ कि। एउटा चाहिँ तपाईँको यो जुन कन्टेन्टहरू धेरै क्रिएट भएको हुन्छ, मान्छेले त अहिले त जसले पनि भिडियोहरू बनाउँछ नि त, कुनै पनि पब्लिक ठाउँमा भएको घटनाको फोटो भिडियोहरू पनि एकदमै भाइरल भइरहेको हुन्छ एउटा। अर्कोतिर क्रेडिबल इन्फर्मेसन चाहिँ त्यति बेला पाइरहेको हुँदैन, किनभने it takes time to verify information है। जर्नलिस्टहरू लागिरहेको हुन्छन्, त्यो गर्ने क्रममा उनीहरूले पनि गल्ती गर्छन्।
त त्यसलाई सच्याउनु, होइन, गल्ती भयो भने त्यसलाई चाहिँ यस्तो यस्तो भयो भनेर क्ल्यारिफिकेसन गर्नु। त्यो चाहिँ किनभने हामीले गल्ती त गर्छौँ नि त, होइन? झन् पत्रकारितामा झन् धेरै गल्ती हुन्छ। तर कहिले पनि तपाईँको मिडियाले चाहिँ मैले लेखेकै सही हो, मैले गरेकै राम्रो हो भनेर त्यो खालको एरोगेन्स चाहिँ हुनु हुँदैन। हामीले एकदम कमजोरीसहित हामीले धेरै त्रुटिहरू गर्न सक्छौँ, किनभने हतारमा काम गर्नुपर्ने हुन्छ, न्युज ब्रेक हुँदाहुँदै तपाईँले सूचना दिनुपर्ने हुन्छ र त्यस्तो बेलामा कहिलेकाहीँ गलत सूचनाहरू फैलिन सक्छ, होइन, भन्ने कुरालाई हामीले ध्यान दिनुपर्छ। अब यो चाहिँ हाम्रो जुन मिडियाको पहिलो भनेको चाहिँ मेन प्रिन्सिपल भनेको चाहिँ भेरिफिकेसन हो कि पुष्टि गर्ने, होइन? त्यो पनि दुईवटा, कम्तीमा दुईवटा स्रोतबाट पुष्टि गरेर मात्रै पब्लिस गर्ने, होइन? त्यो एउटा भनाइ छ नि, whether you want to be first or you want to be accurate, होइन? जहिले पनि तपाईँले एकुरेसीतिर जानुपर्छ। तपाईँले पहिलो हुने, स्कुप मार्ने तपाईँको प्रायोरिटी हुनु हुँदैन।
तर त्यहाँतिर इन्टेन्ट त एकदमै धेरै छ, हामी लाइक रिवार्ड धेरै छ, इन अ सेन्स that जुन बेला यति धेरै मिडिया कभरेज छ र त्यो मात्र होइन, now individual citizens and people धेरै ठाउँबाट इन्फर्मेसन आउँदाखेरि who is going to break fast भन्ने रेस पनि त एउटा हुन्छ।
एक्ज्याक्टली, त्यो मिडियाको मेजर च्यालेन्ज नै त्यही हो, होइन? त्यस्तो बेलामा चाहिँ त्यति बेला जे जे इन्फर्मेसनहरू आउँछ, त्यसलाई एउटा ड्यासबोर्ड जस्तो बनाएर अथवा कुनै डेभलपिङ स्टोरी भनेर त्यसलाई उ गर्ने, राख्ने र पछि चाहिँ सबै कुराहरू भेरिफाई गरेर पछि at the end of the day एउटा त्यसलाई चाहिँ प्याकेज बनाएर, होइन, स्टोरीलाई चाहिँ कम्प्लिट स्टोरी दिने, त्यो चाहिँ राम्रो प्र्याक्टिस हो। तर हामी कहाँ चाहिँ के छ भने एकदम धेरै कन्टेन्ट क्रिएट गर्नलाई एउटा एउटा हेडलाइनहरू कि, होइन, एउटै घटनाको पनि डिफ्रेन्ट हेडलाइनहरू, होइन, त्यसरी गर्ने चलन छ। त्यो चाहिँ अब हामीले एकदम क्वालिटी कन्टेन्टमा जाने कि नम्बरमा जाने, हामीले दिनको चाहिँ एकदम, होइन, 50-60वटा, 100वटा भन्दा बढी न्युज दिने कि दिनको 5देखि 10वटा दिनुहोस् तर हाई क्वालिटी न्युज दिनुहोस्, होइन, भन्ने कुरा चाहिँ हामीले एकदमै त्यो विचार पुर्याउनुपर्छ।
न फ्याक्ट चेकिङको कुरा गर्दाखेरि फ्याक्ट चेकिङ कसरी गरौँ त? Let's चाहिँ कुनै इन्फर्मेसन पाएँ अरे मैले, होइन, अब अहिले इलेक्सनको अराउन्डमा अब अलिकति फर्दर डिस्कस गरौँला केस बाई केस नेक्स्टमा, तर इन जेनरल पनि प्रोपोगेन्डाहरू स्प्रेड गरिन्छ अगेन्स्ट अदर्स, आफ्नो पार्टीलाई चाहिँ आफ्नो साइडलाई राम्रो कसरी देखाउने गरिन्छ। हामीले देख्यौँ कतिवटा फोटो, क्राउडको फोटो एडिटेड भनौँ या भन्छ के के भिडियोहरू यताउतिको कुराहरू। यस्तो बेलामा फ्याक्ट चेक गर्नु पऱ्यो भने त एउटा एभरेज सिटिजनले चाहिँ कसरी चेक
अब फ्याक्ट चेक गर्नको लागि पनि अघि मैले सिफ्ट भने, होइन, त्यसै गरी हामीले कुनै पनि भाइरल इन्फर्मेसन छ नि, भाइरल फोटो, भिडियो कन्टेन्टलाई चाहिँ हामीले शङ्का गर्नुपर्छ पहिलो कुरा है। त्यो भाइरल भयो भने हामीले विश्वास गर्नु हुँदैन र त्यसलाई तपाईँले शङ्का लाग्यो भने त्यसलाई विभिन्न टुलहरू प्रयोग गर्न सकिन्छ। जस्तो फोटो भिडियो छ भने तपाईँले चाहिँ रिभर्स इमेज सर्च भन्छ, गुगलमा गएर त्यसलाई स्क्रिनसटलाई चाहिँ, होइन, अपलोड गरेर त्यो पहिले पब्लिस भइसकेको हो भने त्यो देखाउँछ, होइन, गुगलले सर्च गरेर देखाउँछ है। तर यो टुलहरूभन्दा पनि बढी चाहिँ हामीले दिमाग लाउनुपर्छ कि आफ्नो ऊ चाहिँ क्रिटिकल थिङ्किङ युज गर्नुपर्छ है। जे कुरा त्यहाँ दाबी गरिरहेको छ, त्यसले गर्दा हरेक कन्टेन्टलाई हामीले चाहिँ फ्याक्ट चेकरले चाहिँ दाबी भनेर बुझ्छौँ कि हामी। त्यो दाबी मात्रै हो, त्यो सही हो या गलत हो भन्ने पत्ता लागेपछि मात्रै त्यसको छेउफानो हुन्छ। त्यसलाई तपाईँले क्लेमको रूपमा मात्रै बुझ्नुपर्छ है। र त्यसलाई तपाईँले सिम्पल सुरुमा अघि मैले जुन भने सिफ्ट, सुरुमा तपाईँले रोकिने, सेयर गरि नहाल्ने, किनभने हामीले लाइक गऱ्यौँ, कमेन्ट गऱ्यौँ अथवा सेयर गऱ्यौँ भने पनि त्यसलाई भाइरल बनाउन हामीले, होइन, यो एल्गोरिदमलाई हामीले पुस गरेर आउँछौँ, हामीले कन्ट्रिब्युट गरेर आउँछौँ हगि। र अब यो कहिलेकाहीँ चाहिँ तपाईँले do your own research भन्दा पनि मान्छेहरूले फेरि त्यो इन्टरनेटमा त के छ भने तपाईँले एउटा केही भन्नुभयो, होइन, पृथ्वी चाहिँ चेप्टो छ भन्ने पनि तपाईँ उत्तिकै भेट्नुहुन्छ कन्सपिरेसी।
मजाले।
मुन ल्यान्डिङ कहिले भएको भेट्नुहुन्छ भने मुन ल्यान्डिङ नै त्यो होक्स हो भन्ने पनि भेट्नुहुन्छ है।
कग्निटिभ बायस मजाले छ।
त्यसले गर्दा यस्तो खालको कुरा पनि इन्टरनेटमा चाहिँ सबै थोकको लागि त्यहाँ सामग्री छ है। तर यसमा हामीले बुझ्नुपर्ने कुरा के छ भने क्रेडिबल ऊबाट आएको हो कि होइन, इन्फर्मेसनको सोर्स के हो, त्यो कतिको क्रेडिबल हो र त्यो सोर्समै उसले त्यो रिपोर्टिङ गर्दा, त्यो कलेक्सन गर्दाखेरि कतिको इभिडेन्सहरू ग्यादर गरेको छ कि छैन। मैले चाहिँ के भन्छु भने कुनै पनि तपाईँको न्युज, कुनै पनि रिपोर्टिङ ऊ आफैले बोल्छ भन्छु क्या म। उसको रिपोर्टिङ पढ्दैखेरि थाहा हुन्छ कि यसको कतिको उसले रिसर्च गरिरहेको छ, कतिको मिहिनेत गरिरहेको छ कि एकदमै, होइन, हल्का फुल्का रूपमा सतही तरिकाले लेखेको छ। त्यो चाहिँ स्टोरीमै देखिन्छ कि त्यो कतिको गहन छ, कतिको तपाईँको इनडेप्थ इन्फर्मेसनहरू ल्याउन सकेको छ भन्ने कुराहरू, कसरी प्रेजेन्ट गरिरहेको छ भन्ने कुराहरू डिपेन्ड गर्छ। त्यसले गर्दा क्रेडिबल सोर्समा जाने है। अब कहिलेकाहीँ तपाईँले भने जस्तै सिएनएन, बिबिसी, न्युयोर्क टाइम्सले, क्रेडिबल इन्स्टिट्युसनले पनि गल्ती गरेको हुन्छ है, तर उनीहरूले करेक्सन गरेको हुन्छ, गल्ती भयो भने त्यसलाई एपोलोजाइज गरेको हुन्छ। त्यो हेरेर तपाईँले क्रेडिबल जुन मिडिया छ त्यसलाई मात्रै भर पर्ने, जुनसुकै तपाईँको नाम नसुनेको अथवा अहिलेसम्म तपाईँले चाहिँ कहिले पनि न्युज नदेखेको, होइन। एउटा अर्को प्रब्लम के छ भने तपाईँको हाम्रो साथीभाइ आफन्तको हामीले छिटो विश्वास गर्छौँ। त्यो एउटा मैले ठुलो समस्या देख्छु हाम्रो घर घरमा अघि आफन्त अथवा कोही चिनेको अथवा उसले नजिकको मान्छेले सेयर गर्यो भने यो त उसले सेयर गरेको पक्कै पनि होला भनेर हामीले विश्वास गर्छौँ, अनि झन् त्यो फैलिँदै जान्छ है। त्यहाँनिर पनि हामीले डाउट गर्नुपर्ने, एकदमै हामीले शङ्का गर्नुपर्ने जरुरी देख्छु म। त्यसले गर्दा फ्याक्ट चेकिङ चाहिँ शङ्काबाट सुरु हुन्छ कि पहिले तपाईँलाई त्यो कन्टेन्टप्रति शङ्का लाग्छ, अनि तपाईँ रिसर्च गर्न थाल्नुहुन्छ, विभिन्न टुलहरू प्रयोग गर्नुहुन्छ, कहिलेकाहीँ मान्छेसँग पनि कुरा गर्नुपर्ने हुन्छ कि होइन, एक्सपर्टहरूसँग, सोर्ससँग कुरा गर्नुहुन्छ र तपाईँ एउटा निष्कर्षमा पुग्नुहुन्छ, यो भ्रामक हो, यो गलत हो, होइन, यो चाहिँ आउट अफ कन्टेक्स्ट हो। फेरि सबै कुरा तपाईँले ब्ल्याक एन्ड व्हाइटमा सही र गलत पनि भन्न सक्नुहुन्छ। कतिपय कुराहरूको नुवान्सहरू हुन्छ, थोरै सत्यमा टेकेको हुन्छ तर त्यसलाई अर्कै तपाईँको क्लेम गरेको हुन्छ, त्यसलाई बढाइ चढाइ गरेको हुन्छ होइन। कन्टेक्स्टभन्दा बाहिर लगेर तपाईँको त्यो भिडियोहरू होइन, त्यसलाई हामीले यो पनि भन्छौँ, चिप फेक पनि भन्छौँ, स्यालो फेक अथवा चिप फेक होइन। अघि तपाईँले भन्नु भने छोटो होइन, 10 सेकेन्डको क्लिप छ होइन, अगाडि पछाडिको बोलेको कुराहरू काटेर मान्छेलाई भ्रम फैलाउन त्यस्तो पनि गरेको हुन्छ। त्यसले गर्दा चाहिँ हामीले कम्प्लिट भिडियो खोज्छौँ कि होइन, त्यो इन्टायर स्पिचभरिमा के के बोलेको थियो त होइन, त्यसबाट थाहा हुन्छ। त्यसले गर्दा चाहिँ जहिले पनि म के भन्छु भने सर्टको अहिले जमाना छ, तपाईँ युट्युबदेखि लिएर रिल्सदेखि लिएर एकदमै सर्ट एकदमै भाइरल पपुलर भएको छ। तर म चाहिँ के भन्छु, go for long, go for depth होइन, go for complete picture. Partial पिक्चरले हामीलाई मिसलिड गरिरहेको छ, त्यसले गर्दा हामीले त्यसो कम्प्लिट पिक्चर खोज्नुपर्छ।
True, but then over a period of years हाम्रो कन्टेन्ट कन्जम्सन ह्याबिट नै कस्तो भइसक्यो भने सोसियल मिडिया होइन, सोसियल मिडियामा पनि के भन्नु भनेपछि हो कि आज अलिकति बढी तलमाथि भइरहेको छ सोसियल मिडिया, त्यसमा पनि फेरि सर्टर फर्म अफ मिडिया, हामीसँग टाइम छैन तर हामीलाई ओपिनियन फर्म गर्नु परेको छ, ओपिनियन दिनु पनि परेको छ विदाउट अन्डरस्ट्यान्डिङ धेरैवटा कन्टेक्स्टहरू र डेप्थमा पढ्नको लागि हामीसँग समय छैन, पेसेन्स छैन। सो त्यसले गरेर चाहिँ एउटा यो I wouldn't just say यो सोसियल मिडियाको मात्र प्रब्लम होइन कि यो त अटेन्सन स्प्यानको कुरा हेर्ने हो भने त यो longer period of over period of time त हामीलाई त ह्युज क्राइसिस नै यसले क्रिएट गर्छ होला नि।
एक्ज्याक्टली, अब यसको पनि सोल्युसन नभएको होइन, तपाईँले भनेको कुरा ठिक हो। हाम्रो एटेन्सन स्प्यान घट्दै गइरहेछ, हामीलाई चाहिँ एकदम छोटोमा कुराहरू मनपर्छ होइन, धेरै लामो इनडेप्थ समय लगाएर हामी पढ्न चाहँदैनौँ, कोही पनि चाहँदैन, सबै मान्छे हतारमा छन्, फुर्सदिलो कोही पनि छैन है, अहिलेको एजको कुरा हो त्यो। तर विभिन्न खालको चाहिँ ऊहरू डेभलप भएको छ है। जस्तो म एउटा एक्सियोस भन्ने एउटा चाहिँ अमेरिकाको आउटलेटको कुरा गरौँ होइन, उनीहरूले चाहिँ एकदमै सिम्पल बनाएर एक्सियोस मेथोडोलोजी भन्छ होइन, बुलेट पोइन्टमा दिने, सुरुमा समरी दिने, अनि तपाईँलाई एकदम लामो पढ्न मन छ भने त्यो अप्सन पनि दिने।
ए ओके,
एउटा त्यो खालको एक्सियोसको त्यो छ, त्यो मलाई एकदमै मनपर्छ होइन। बुलेट पोइन्टमा जो मान्छेलाई हतारमा होइन 5 मिनट 5 मिनट्स रिड भनौँ न अथवा 10 मिनट्स रिड भनेर, तर लङ्गर फर्म त्यो बारेमा तपाईँलाई जानकारी छ भने गर्न सकिन्छ। अर्को तपाईँको यो इन्टरनेटको ब्युटी के हो भने तपाईँले लिङ्कहरू पनि राख्न सक्नुहुन्छ, ताकि तपाईँले अझ त्यसबारेमा फर्दर जान्न मन छ भने त्यो लिङ्कबाट तपाईँले जान सक्नुहुन्छ, त्यो खालको सुविधाहरू छ। अर्को चाहिँ म यो भिडियो चाहिँ एकदम पावरफुल हो होइन, त्यसले धेरै जानकारीहरू दिन्छ। तर अहिले जस्तो यही पडकास्ट भयो होइन, डकुमेन्ट्रीहरू भयो, र अर्को चाहिँ तपाईँको एक्सप्लानेटरी रिपोर्टिङ भन्छ कि एक्सप्लानेटरी जर्नलिजम, जस्तो भक्स तपाईँ कति हेर्नुहुन्छ, भक्सको एक्सप्लेनर भिडियोहरूले एकदमै त्यो छोटोमै पनि होइन चाहिँ राम्रो खालको चाहिँ कन्टेन्टहरू दिन्छ। त्यसै गरी रस अट्किन भन्ने छन् एकजना बिबिसीको चाहिँ उनले चाहिँ एक्सप्लेनरहरू गर्छन् होइन। त्यसको लागि चाहिँ उनले उनको बुक पनि आएको छ अहिले एउटा आर्ट अफ एक्सप्लेनेसन एक्सप्लेनर भनेर। उनले के भन्छन् भन्दाखेरि यो चिजलाई मैले कसरी सजिलोसँग सबभन्दा छोटोमा बुझाउन सक्छु, त्यो तपाईँको कन्सर्न हुनु पऱ्यो कि, न कि तपाईँले होइन यो चाहिँ लेखेर हतार हतार लेख्ने होइन, त्यसलाई नबुझिकन जस्तो दिएको छ, जस्तो प्रेस रिलिजहरू कसैले पठायो होइन, त्यसलाई तपाईँले यसो अलिअलि भाषा मिलाएर पब्लिस गर्नुभयो, कन्टेन्टको क्वान्टिटीतिर जानुभयो तपाईँ। वेयर एज तपाईँले रियल्ली नै पाठकलाई के चाहिएको छ, अडियन्सलाई के खोजिरहेछ रिसर्च गरेर होइन, उसले चाहिँ बुझिने गरी इक्जाम्पलहरू दिएर होइन, जहिले पनि के भन्छ भन्दाखेरि अडियन्स अथवा रिडरको पर्सपेक्टिभबाट तपाईँले स्टोरी भन्नुपर्छ, तपाईँकोबाट होइन होइन। उसले के खोज्छ, उसलाई कस्तो खालको इन्फर्मेसन दिएको छ, उसको अन्डरस्ट्यान्डिङ लेभलबाट तपाईँले सुरु गर्नुपर्छ कि होइन। अनि त्यसलाई एक्सपान्ड गर्दै लगेर बुझिने गरी इक्जाम्पलहरू दिएर होइन, ग्राफिक्सहरू, भिडियोहरू होइन, र तपाईँको चाहिँ साइट गरेर रेफरेन्सहरू साइट गरेर एक्सपर्टहरूलाई बुझाइ मागेर त्यसरी गर्ने भने तरिकाहरू छ है। तर हामी अल्छी पनि हुँदै गइरहेको छौँ, मिहिनेत गर्दैनौँ होइन। एकदमै छिट्टो तपाईँले काम सक्नु छ भने तपाईँको स्लपी काम हुन्छ है। यसमा तपाईँले कतिको क्वालिटी तपाईँले दिनुहुन्छ र if you whether you can raise your bar होइन हाई, अथवा तपाईँले कतिको चाहिँ साँच्चै नै म यो कुरा चाहिँ एकदम बुझ्ने गरी लेख्छु अथवा यसलाई चाहिँ मैले, because media यो जर्नलिजम भनेको it's all about communication. तपाईँले कसरी कम्युनिकेट गर्ने, कसरी तपाईँले यो कुरा पाठकलाई बुझाउने। त्यसले गर्दा मैले के भन्ने गरेको छु भने कुनै पनि जर्नलिस्टले कुनै कम्प्लेक्स हुन्छ इस्यु त, हरेक कुराहरू कम्प्लेक्स, नेपालको अहिले इलेक्सन होइन, अस्तिको जेनजी प्रोटेस्ट, यी कुराहरू these are not simple black and white issues होइन। तर पत्रकारको एउटा काम के हो भन्दाखेरि पहिले उसले बुझ्ने त्यो कुरा र त्यो आफूले बुझेको कुरा पाठकलाई बुझाउने, बुझाउने गरी लेख्ने, बुझिने गरी लेख्ने है।
यो चाहिँ यो छ क्या हाम्रो खासमा, होइन, इन्टरप्रेटिभ खालको काम हो है। यसलाई चाहिँ एक्सप्लेन गर्ने, बुझाउने है, त्यसको लागि चाहिँ त्यस्तो खालको त्यो टेम्प्लेटहरू छ, त्यस्तो खालको प्र्याक्टिसहरू ग्लोबली भएको छ। त्यो हामीले we are not we should not reinvent the wheel भन्छ नि, हामीले यो बनाउनु पर्दैन। बाहिरको इक्जाम्पलहरू हेऱ्यौँ भने there are enough ways to do it.
So अहिलेको इलेक्सनको कुरामा हामी सिन्स त्यसमा मिसइन्फर्मेसनको कुरा गरेर छौँ, अहिले कस्तो kind of misuse in a way भइरहेको छ? हामीले डिजिटल मिडियामा प्र्याक्टिसेसहरू, not just एआईको मात्र कुरा गरिरहेको छौँ, अरू के के वेमा चाहिँ मिसयुज हुन सक्छ या भइरहेको छ?
भइरहेछ। मेरो विचारमा हाम्रो मिडिया पनि एकदमै पार्टिसन छ। दलका आफ्नै अनलाइनहरू छन् है, र हेर्दाखेरि प्रोफेसनल देखिन्छ बाहिरबाट हेर्दा, तर सटल तरिकाले उनीहरूले चाहिँ रिपोर्टिङहरू गरिरहेछ, होइन। यसमा चाहिँ के गर्छ भन्दाखेरि मिडियाहरूले त्यो आफ्नो जुन स्टोरीहरू सेलेक्ट गर्ने एउटा छ नि, उनीहरूको त्यो प्रेरोगेटिभ भनौँ न, उनीहरूको राइट, होइन, त्यसलाई चाहिँ उनीहरूले मिसयुज गर्छ। तपाईँले एउटा एङ्गल दिनुहुन्छ, होइन, हेर्दाखेरि चाहिँ तपाईँको त्यो न्युज नै हुन्छ, होइन, आवरणमा तपाईँको एउटा समाचारकै रूपमा आउँछ, त त्यसको इन्टेन्ट चाहिँ तपाईँको के हुन्छ, कसैलाई ड्यामेज गर्ने, कसैको बारेमा नेगेटिभ दिने, होइन, त्यो सेलेक्सन बायस के, हाम्रो त्यो न्युजको त्यो एङ्गलको सेलेक्सनमै हामी बायस हुन्छौँ। त्यसले गर्दा अनलाइन मिडियाहरू नै पनि अहिले एकदमै ठुलो चाहिँ एउटा त्यो मिसइन्फर्मेसन फैलाउने ऊ भएको देख्छु म अघि। उनीहरूले चाहिँ त्यो भनौँ न, रिपोर्टिङ गर्दाखेरि जुन हामीले त्यो जसको बारेमा तपाईँ लेख्दै हुनुहुन्छ त्यसलाई कोट गर्नु पऱ्यो, उसँग कुरा गर्नु पऱ्यो, उसलाई मौका दिनु पऱ्यो, होइन, र you have to be really credible, balance हुन्छ नि, सबै पक्षलाई समेटेर र न्युट्रल भएर लेख्नुपर्छ तपाईँले, होइन। तर एकदमै त्यो बायसनेस देखिन्छ त्यो वर्ड चोइसमा, तपाईँले चाहिँ गरेको फोटोको प्रेजेन्टेसनमा, तपाईँले राखेको हेडलाइनमा है, कसलाई तपाईँले कसरी लेख्नुहुन्छ भन्ने कुराको त्यहाँनिर तपाईँ, मैले किन नाम लिइरहनु, तपाईँलाई थाहा छ, तपाईँको दिमागमा आइरह होला कुन कुन मिडियाले यस्तो काम गर्छ भनेर है। त्यसले गर्दा कतिपय पोलिटिकल पार्टी नजिक भएको मिडिया पनि छन् है, तिनले त त्यो गर्छन्, त्यो स्वाभाविक भयो। तर आफूलाई प्रोफेसनल भन्ने मिडियाहरूले पनि यसरी चाहिँ बायस भएर रिपोर्टिङ गरिरहेका छन् है। यो चाहिँ म झन् ठुलो च्यालेन्ज दिन्छु, किनभने एउटा कुरा के हुन्छ भने सोसियल मिडियामा पनि यो अनलाइन र ट्रेडिसनल मिडियाकै कन्टेन्टहरू सेयर हुने हो।
हो नि।
होइन, खालि त्यो तपाईँ लिङ्क त सोसियल मिडिया आफैले त जेनेरेट गर्दैन, त्यसले भाइरल बनाउने, त्यसले, होइन, अलिकति बढी मान्छेमा पुर्याउने मात्रै हो। उसले आफै त कन्टेन्ट जेनेरेट गर्दैन भनेपछि त मेन स्ट्रिम मिडियाकै कन्टेन्टहरू हुन्छ त्यहाँ है। त्यो लिङ्कहरू जुन हामीले सेयर गर्छौँ र जुन खालको रिपोर्टिङ हुन्छ र तपाईँको अहिले के छ भन्दाखेरि अब रिपोर्टिङलाई तपाईँले चाहिँ विभिन्न एङ्गल दिएर, होइन, त्यसलाई ट्विस्ट गरेर, होइन, कसै मान्छेको विरुद्धमा, र कहिलेकाहीँ चाहिँ तपाईँले रिपोर्टिङ नगरेर पनि सेल्फ सेन्सरसिप पनि छ नि।
हो।
तपाईँले गर्दै गर्नुहुन्न, यस्तो इम्पोर्टेन्ट घटनाको बारेमा तपाईँले, होइन, चुप लागेर बस्नुहुन्छ भनेपछि त्यो पनि एक खालको एकदमै त्यो अनप्रोफेसनल र एकदमै ठुलो प्रब्लम हो। त्यसले गर्दा म चाहिँ सोसियल मिडियालाई मात्रै पनि दोष दिन्न है, हाम्रो मेन स्ट्रिम मिडिया पनि, लिगेसी मिडियाको पनि उसको चाहिँ जुन एजेन्डाहरू, उसको इस्युहरूको फ्रेमिङमा, इस्युहरूलाई सेलेक्ट गर्दाखेरि, होइन, त्यसलाई चाहिँ रिपोर्टिङ गर्दाखेरि कोमा चाहिँ एकदमै बायस देखिन्छ र त्यसले चाहिँ त्यो झन् बढी ड्यामेजिङ हुनसक्छ।
न यो एकदमै च्यालेन्जिङ डिस्कसनमा पुग्छ हामी वान्स यहाँ छिर्दाखेरि, यो जुन तपाईँले बायसनेसको कुरा गर्नुभयो, किन भन्छ अहिले स्टेट अफ मिडिया एउटा हिसाबले चल्न गाह्रो पनि भइरहेछ। जो चलिरहेका छन् उनीहरू चल्ने भनेको स्पोन्सरसिप्सबाट आउँछ, स्पोन्सरसिप्स भन्यो भने बिजनेसेसबाट आउँछ। बिजनेसेस, न्युज मिडिया र पोलिटिसियन्स एउटा साइडमा भएपछि त त्यो कम्प्लिट अनबायसनेस भन्ने त हुँदै हुँदैन।
हो नि,
सो अहिलेकोमा त्यो हामीले that is something we would want to be, त त्यो रियलिस्टिक छ र अहिले?
हेर्नुहोस्, यो एकदमै ठुलो प्रश्न हो। एउटा यो एकजनाले लेखेको बुक मैले ठ्याक्कै अहिलेसम्म कन्टेन्ट ट्र्याप भन्ने जस्तो लाग्छ मलाई है। हिस्टोरिकल्ली मिडियाको त्यो न्युज पेपरहरूको के थियो भन्दाखेरि एडभर्टिजमेन्टहरूले न्युजलाई सब्सिडाइज गर्थ्यो। पत्रिका छाप्ने चिज क्रेगलिस्ट थाहा छ नि तपाईँलाई?
हो नि। हो।
क्रेगले अहिले बाई the way त्यो क्रेगले जुन फिलान्थ्रोपीकोहरू दिएको थियो धेरै युनिभर्सिटीहरूलाई, अरूलाई, अहिले नदिने भन्ने उसको त्यो डिसिजन अस्ति मैले पढ्दै थिएँ है। क्रेगलिस्ट जस्तै हामीले जुन क्लासिफाइड एडहरू पत्रिकामा आउँथ्यो, टेलिभिजनमा, होइन, त्यो एडले धानेको थियो मिडिया इन्डस्ट्री है। जब अनलाइन इन्टरनेटसँगै सोसियल मिडिया आएपछि त्यो एड चाहिँ मिडियाबाट खोसियो है। त्यो एड नभएपछि अहिले अब मिडियालाई सर्भाइभ गर्न गाह्रो भइरहेको छ। नेपालको मात्रै प्रब्लम होइन, ग्लोबल्ली नै यो इस्यु छ। केही केही मिडियाहरू जस्तो केही केही सक्सेस स्टोरी पनि छ, फेरि सबैलाई मैले नराम्रो भन्दिनँ। खास गरी जस्तो फाइनेन्सियल न्युज पेपरहरू, वाल स्ट्रिट जर्नल भन्नुहोस्, फाइनेन्सियल टाइम्स भन्नुहोस्, जुन पिङ्क न्युज पेपर पनि भन्छ, त्यो पिङ्क कलरमा आउँछ, होइन, उनीहरूलाई यो समस्या छैन। त्यसै गरी इकोनोमिस्ट।
उनीहरूलाई किन समस्या हुन्छ?
त्यो चाहिँ अब एउटा त उनीहरूले यो कतिपयले चाहिँ जस्तो तपाईँको यो बिजनेस उहरूको रिपोर्टिङ पनि गर्छ। जस्तो तपाईँले ब्लुमबर्गहरू हेर्नुभयो भने उनीहरूले चाहिँ यो डेटाहरू पनि बेच्ने, होइन, यो ऊ सम्बन्धी पनि उनीहरूको चाहिँ एउटा अर्को पनि छ कि ब्याकअप भनौँ न, होइन, उनीहरूको चाहिँ एउटा डाइभर्सिफाई गरेको छ आफ्नो बिजनेसलाई। अर्को चाहिँ तपाईँको त्यो बिजनेसहरूको भएकोले उनीहरूको सब्सक्रिप्सन पनि एकदमै स्ट्रङ हुन्छ। ठुल्ठुलो कम्पनीहरूले मेजर उहरूले चाहिँ त्यो किन्छन् है। इकोनोमिस्टले पनि, जुन इकोनोमिस्टको एउटा छुट्टै स्टाइल छ नि, छोटोमा दिने होइन, र एकदमै तपाईँको सक्सिन्क्ट खालको त्यो रिपोर्टिङहरू गर्ने होइन, त्यसले चाहिँ आफ्नो त्यो सब्सक्रिप्सन मोडलले गर्दा उसले टिकेको छ है, उसलाई कुनै समस्या छैन होइन। वाल स्ट्रिट जर्नल भनिहालेँ मैले, फाइनेन्सियल टाइम्स, न्युयोर्क टाइम्स है। अब हामी कहाँ यो सब्सक्रिप्सन मोडल हुन सकेन, सफल हुन सकेन दुर्भाग्यवश। सेतोपाटीले अलिअलि ट्राई गरेको थियो।
कहिले कहिले ट्राई गर्दै?
अलिक अगाडि उसले त्यो पैसा दिएर ऊहरू सर्टेन आर्टिकलहरू चाहिँ पेवालमा राखेको थियो होइन। पछि त्यो पनि एक हप्ता पछाडि खोलिदिन थाल्यो, अनि मान्छेले त फ्रीमा पाइने रहेछ भनेर त्यो पनि किन्न छोड्यो है। अब हामी कहाँ चाहिँ एउटा मेजर प्रब्लम के छ भने न्युज भनेको किनेर उ गर्ने चिज भन्ने खालको त्यो धारणा बस्न सकेको छैन। न्युज भनेको फ्री नै भन्ने छ हाम्रो। र अनलाइनमा तपाईँले लो क्वालिटीको न्युज फ्रीमा पढ्न पाएपछि तपाईँ हाई क्वालिटी नै भयो भने किन पैसा तिरिरहने? हेर्नु है, यो समस्या यो छ। तर न्युज ग्यादरिङको लागि, इन्भेस्टिगेसनको लागि, रिपोर्टिङको लागि it's a huge labour intensive work. पैसा पर्छ, किनभने तपाईँले राम्रो रिपोर्टिङ गर्नलाई होइन तपाईँलाई समय लाग्छ नि त होइन, त्यो त इन्भेस्टमेन्ट हो नि त। न्युज रुमले एउटा रिपोर्टरलाई फ्री छोडिदिनु पऱ्यो कि होइन, म यो बारेमा इन्भेस्टिगेसन गर्छु भनेर। तर उसलाई चाहिँ कन्टेन्ट चाहिएको छ भने त तपाईँले त्यसरी ढुक्क भएर तपाईँ एउटा विषयमा रिपोर्टिङ गर्न सक्नुहुन्न। अनि यति रिसोर्सफुल हुनुपर्छ नि रिपोर्टर, तपाईँको पिआरहरू कन्ट्याक्टदेखि लिएर सोर्सहरू डेभलप गर्नु पऱ्यो होइन, तपाईँ चाहिँ ठाउँमा जानु पऱ्यो होइन, विभिन्न किसिमको चाहिँ तपाईँले इन्टरभ्यू स्किलदेखि लिएर तपाईँले चाहिँ त्यसको बारेमा त्यसलाई इन्फर्मेसनलाई कसरी सिन्थेसाइज गर्ने, कसरी अर्गनाइज गर्ने, कसरी इभिडेन्सहरू बटुल्ने, स्टोरी टेलिङको जुन फर्मेट छ होइन, कसरी त्यसलाई चाहिँ तपाईँको लजिकल अर्डरमा लाने भन्ने यति धेरै कुराहरू छ। यो भनेको चाहिँ एउटा ठुलो टिमवर्क हो, यो एउटा व्यक्तिले गर्ने कुरा होइन, कोलाबोरेटिभ हुनुपर्छ। कोलाबोरेसनमा एडिटर होइन, कपी एडिटर, तपाईँको फ्याक्ट चेकर, रिपोर्टर होइन, यो सबैको कम्बिनेसनबाट मात्रै तपाईँले हेर्नुभयो भने जुन राम्रो इन्भेस्टिगेसनहरू भएको हुन्छ त्यसमा धेरै मिहिनेतहरू परेको हुन्छ। तर अब अहिलेको हाम्रो रियालिटी के हो भन्दा मिडियामा लगानी छैन, मिडिया चाहिँ एकदमै क्राइसिसमा छ होइन। अब यसको केही मोडलहरू छ, अघि मैले भने इन्डियामै जाने भने तपाईँले पेवाल होइन, इन्डिया त ठुलो कन्ट्री छ, इकोनोमी ठुलो छ होइन, द हिन्दूदेखि लिएर इन्डियन एक्सप्रेसदेखि लिएर धेरैले त्यो खालको एक्सपेरिमेन्टहरू गरिरहेछन्।
उता कस्तो भयो? उतातिर चाहिँ वेल रिसिभ नै हो यो?
ठिकै छ, उनीहरूको चलिरहेछ होइन, हिन्दूको पनि राम्रै देखिन्छ, इन्डियन एक्सप्रेस पनि चलिरहेछ। अनि अर्को चाहिँ त कतिपय सरकारी विज्ञापनहरूबाट पनि चलेको छ। हाम्रो चाहिँ के भने इकोनोमी पनि सानो, अनि यो तपाईँले देख्नुभयो भने जस्तो 46 साल पछाडि जुन भयो नि त इन्डिपेन्डेन्ट प्रोफेसनल मिडिया, 62 63 पछाडि झन् मिडिया भएर आयो। अनि सङ्घीयतामा जब मुलुक गयो अनि तपाईँको हरेक तपाईँको नगरपालिकादेखि लिएर सिटीहरूमा पत्रिकाहरू अनलाइनहरू निकाल्ने होइन। अनि अघि तपाईँले भने जस्तो पोलिटिक्स, पोलिटिसियन र यो व्यापारी अनि मिडियाको नेक्सस छ कि होइन, त्यसले गर्दा के हो, त्यसले गर्दा अहिले त कतिले कति के कुरा भन्छन् भन्दा जुन हामीले पोलिटिकल त्यो एजेन्डा सेटिङदेखि लिएर त्यो कुराहरू न्यारेटिभ बनाउने पोलिटिसियन्सहरूबाट इन्फ्लुएन्स भयो मिडिया भन्छौँ नि, अहिले त कुरा के आयो, पोलिटिसियन भन्दा बिजनेसम्यानहरूबाट बढी मिडिया इन्फ्लुएन्स। बिजनेसम्यानहरूको जुन रङ डुइङहरू उनीहरूको त्यो खालको स्टोरी नै नगर्ने होइन, त्यो खालको सेल्फ सेन्सरसिप भनौँ अथवा चाहिँ होइन कुनै किसिमको चाहिँ कोलुजन भनौँ होइन, त्यो खालको एक्सपोज नगर्ने। एउटा चाहिँ स्किलको कुरा पनि छ, त्यो एक्सपोज गर्नलाई तपाईँसँग स्किल हुनु पऱ्यो, इनडेप्थ इन्भेस्टिगेसन गर्नु जान्नु पऱ्यो, सक्नु पऱ्यो, त्यो फाइनेन्सको कुराहरू, अकाउन्टिङको कुराहरू बुझ्नु पऱ्यो, त्यो एउटा पार्ट छ, प्रोक्युरमेन्टको कुराहरू होइन, स्किलको पनि कुरा छ। तर अर्कोतिर तपाईँ डेलिबरेटली त्यसलाई लुकाउन चाहनुहुन्छ त त्यहाँ चाहिँ कोलुजनको कुरा छ है। यसले गर्दा चाहिँ मिडियाले चाहिँ एकदम मल्टिपल क्राइसिसहरू फेस गरिरहेको छ, बिजनेस मोडलदेखि लिएर तपाईँको अहिले टेक्नोलोजीले पनि तपाईँको खास भन्यो भने त जुन प्रविधि आएको छ नि त्यसले एकदमै सजिलो गरिदिएको छ होइन। रिसर्चलाई तपाईँले समराइज गर्नलाई होइन विभिन्न टुलहरू छ, एआई टुलहरू, तपाईँको ट्रान्सक्राइब गर्नलाई अहिले तपाईँको यही उसले चाहिँ नोटबुक एलएमले ट्रान्सक्राइब गरिदिन्छ होइन, रिसर्च गर्नलाई अनलाइनबाट एकदमै सजिलो भएको छ है। भनेपछि त हामीले डेटा जर्नलिजमदेखि लिएर इन्भेस्टिगेसनलाई यो सबै टुलहरू युज गर्छौँ नि, तर कतिको त्यो इन्स्टिट्युसनली हामीले यो कुराहरूलाई कतिको ध्यान दिएको छौँ, कतिको प्र्याक्टिस भएको छ न्युज रुमहरूमा होइन भन्ने कुरा चाहिँ अहिले पनि क्वेसन नै छ।
यो चाहिँ मलाई अलिकति च्यालेन्जिङ नै लाग्छ। Not that I don't want to, तर त्यो सिचुएसन नै च्यालेन्जिङ। I mean media कसरी सस्टेन गर्ने लङ रनमा, किनभने एउटा हिसाबले एउटा solid media, couple of media चाहिँ चाहिएको छ। अगेन फेरि एउटा मात्र मिडिया भएर पनि हुँदैन, त्यहाँतिर त फेरि अगेन मोनोपोलीको कुरा होला, यताउति नेगेटिभ सेटिङको कुरा होला। कपल अफ भन्न एउटा हिसाबले अनबायस्ड या भन्छ अनइन्फ्लुएन्स्ड मोनिटरी मिडिया चाहिएको छ, त्यसको लागि चाहिन्छ इन्भेस्टमेन्ट। त्यसको only solution we see is एड्सबाटको model हामीले we have tried and tested, त्यसले वर्क नगर्ला, एटलिस्ट त्यो लेभलमा वर्क नगर्ला। तर अगेन सब्सक्रिप्सन मोडल वर्क गर्ला। तर सब्सक्रिप्सन मोडलको पनि प्रब्लम फेरि के भएर आउँछ भनेपछि what if few people subscribe अनि कपल अफ अरू रिक्रिएटर्सहरूले सब्सक्राइब गरिदिन्छ कि, जसले चाहिँ त्यो एन्टायर रिसर्च सब्सक्रिप्सन लियो, that's a massive resource every month पाइरहेको छ।
उसले रिपर्पस गरेर सानो टिकटक बनाउँछ या सानो ब्लग बनाउँछ एन्ड अल that thing. फेरि अगेन उनीहरूलाई पनि नराम्रो भन्नु मिल्दैन, किन again it's a free society र त्यो इन्फर्मेसन त लिन मिल्यो, स्प्रेड गर्न मिल्यो, तर सम how त्यो बिजनेस मोडल फेरि अड्किन्छ कि त्यहीँतिर पुगिन्छ कि।
हेर्नुहोस्, यो मिडियाको बिजनेस अघि मैले भने it's a difficult model यो तपाईँको इसेन्सियल ऊ होइन।
हो।
तपाईँले अहिले खाना खाएन भने होइन, हेल्थ हामीले हस्पिटल भएन भने अथवा ट्रान्सपोर्ट भएन भने त हाम्रो जीवन नै चल्दैन नि त। तर तपाईँ इन्फर्मेसन इम्पोर्टेन्ट हो, तर एकदमै तपाईँको त्यो इसेन्सियल अथवा ऊ सर्भिस होइन है। बेसिक त्यो कुराहरू केही तपाईँले इन्फर्मेसनहरू लिएर पनि तपाईँको लाइफ चल्छ है। त्यसलाई हामीले कसरी यो इम्पोर्टेन्ट छ, यो हामीलाई जरुरी छ भनेर मिडियाले नै त्यो बुझाउन सक्नुपर्छ होइन। मिडियाले नै आफ्नो भ्यालु क्रिएट गर्न सक्नुपर्छ। मिडियालाई अर्को कुनै सेक्टरले आएर तपाईँलाई रेस्क्यु गरिदिँदैन, त्यो मिडियाभित्रै त्यो इन्ट्रोस्पेक्सन हुनुपर्छ।
मिडियाले नै ब्रान्ड क्रिएट गर्नु पर्यो।
मिडियाले नै
ब्रान्ड अफ ट्रस्ट वान्स भएपछि त I think त्यो बाहेक त अरू केही चिजले लिड गर्न सकिन्छ जस्तो लाग्दैन मलाई।
एक्ज्याक्टली, ट्रस्ट चाहिँ हाम्रो सबभन्दा ठुलो सम्पत्ति हो। एकचोटि हामीले ट्रस्ट लुज गऱ्यौँ भने अडियन्सले हामीलाई फेरि विश्वास गर्दैन, त्यो गर्नलाई रिकभर गर्न धेरै गाह्रो हुन्छ। यो चाहिँ क्रेडिबिलिटी, ट्रस्ट र भेरिफिकेसनमा टिकेको यो पेसा हो, यो अरू पेसा जस्तो होइन। फेरि जरुरी पनि हुन्छ अघि तपाईँले भन्नुभयो होइन, जस्तो अमेरिकामा पनि त कन्जर्भेटिभ भनेर, लिबरल भनेर न्युयोर्क टाइम्सहरूलाई आरोप लाग्छ है, फक्स न्युज त अर्कै आरोप लाग्छ, त्यसको सबै खालको त्यो डाइभर्सिटी हुनुपर्छ कि होइन। नेपालमा पनि त्यो हुनुपर्छ, सबै खालको विचारहरूलाई त्यहाँ ठाउँ दिनुपर्छ होइन। तर के हुन्छ भने जो लिडरसिपमा छ त्यो मिडियालाई उसले आफ्नो खालकोलाई बढी ठाउँ दिने, अर्को अपोजिङ भ्युजहरूलाई कम दिने होइन। त्यो अब हामी बायस पनि हुन्छौँ हेर्नुहोस्, कन्फर्मेसन बायस भन्छ होइन, मान्छेहरू स्वभावले बायस हुन्छ। तर मिडियाको जुन ऊ छ नि त्यसलाई मेथडलाई, त्यसको प्रोसेसलाई हामीले विश्वास गर्नुपर्छ है। हामी व्यक्ति त बायस हुन्छौँ, तर त्यो प्रोसेसले चाहिँ तपाईँलाई न्युट्रल रहनलाई, अनबायस हुनलाई त्यसले हेल्प गर्छ, जुन कि अलरेडी यो सेन्चुरिज भनौँ न, यो सयौँ वर्षदेखि प्र्याक्टिस भइरहेको र टेस्टेड एन्ड ट्राइड मेथड हो नि त त्यो होइन। त्यो भनेको चाहिँ तपाईँले कोहीप्रति पनि तपाईँले होइन एकदमै उ भएर न्युट्रल भएर गर्ने। तपाईँलाई मैले केही आरोप लगाउनु अगाडि तपाईँसँग मैले कुरा गर्नु पऱ्यो होइन, तपाईँ आरोपी मात्रै भन्नु पऱ्यो। तर मिडियाले के गर्छ, मिडिया ट्रायल गर्छ। तपाईँले अहिले पुलिसले एरेस्ट गरेर लाने बित्तिकै तपाईँ कोही भ्रष्टाचारमा मानिलियो एरेस्ट भयो, ऊ भ्रष्टाचारी त भएन नि त, त्यो त अदालतले भन्नु पऱ्यो। So you should not be a जज के, मिडिया चाहिँ जज होइन है, त्यसरी चाहिँ एक्ट गर्नु हुँदैन। उसको ओपिनियन दिने ठाउँ भनेको त एडिटोरियल हो नि त होइन, आफ्नो विचार त त्यहाँ मात्रै सीमित हुनुपर्छ, बाँकी भनेको स्पेस त न्युजको लागि हो। न्युज चाहिँ तपाईँको के हुनु पऱ्यो, न्युट्रल हुनु पऱ्यो, ब्यालेन्स हुनु पऱ्यो, इन्डिपेन्डेन्ट हुनु पऱ्यो है। र त्यो चाहिँ तपाईँको एउटा हामीले भन्ने गर्छौँ कि न्युज रुमहरूमा सो what भन्छ। कुनै पनि तपाईँ स्टोरी गर्दै हुनुहुन्छ, त्यो स्टोरी किन गर्दै हुनुहुन्छ तपाईँले जस्टिफाई गर्नुपर्छ। हरेक घटनाहरूको न्युज हुँदैन, त्यो चाहिँ कति मान्छेलाई त्यसले इम्प्याक्ट पार्छ, कति मान्छे त्यसबाट प्रभावित हुन्छ, त्यो पब्लिक कन्सर्नको विषय हो कि होइन, तपाईँ मेरो लाइफमा त्यसले कतिको असर गर्छ कि गर्दैन। खालि एउटा नेताको चाहिँ होइन कोही उसको चाहिँ भनौँ लाइफस्टाइलको कुराहरू त्यो के त्यसले के असर गर्छ भनौँ तपाईँ हाम्रो जीवनमा होइन, त्यसले के, यसले गर्दाखेरि चाहिँ मान्छेहरूको जुन छ नि पब्लिक इन्ट्रेस्ट न्युज भन्छ कि होइन, न्युज you can use पनि भन्छ, त्यस्तो खालको समाचारहरू तपाईँले पढ्न पाउनु पऱ्यो जुन समाचारले तपाईँलाई जानकारी भएर तपाईँको लाइफ सहज होस् है होइन। तपाईँको जस्तो खाद्यान्नहरूमा मिसावट हुन्छ, विषादीहरू प्रयोग हुन्छ, तपाईँ हाम्रो हेल्थमा त्यसले असर गरिरहेको हुन्छ है, यस्तो कुराहरूको बारेमा खोजी गरेर लेखेको न्युजले त तपाईँलाई अवेर गराउँछ नि होइन, त्यस्तो चिज पो हुनु पऱ्यो त होइन। कुनै तपाईँको उसले चाहिँ कति करोडको गाडी गरेर यो सेलिब्रिटीहरूको जुन सेलिब्रिटी ड्रिभन अथवा यो चाहिँ फेमस मान्छेहरू, त्यो मिडियाले पहिलेदेखि त्यो गल्ती गर्दै आइरहेको छ होइन। जो मान्छे चाहिँ अलरेडी पपुलर छ, अलरेडी त्यो चिनिएको छ, तिनै मान्छेहरूलाई दोहोऱ्याइ तेह्राइ उनीहरूकै स्टोरी दिने होइन, उनीहरूलाई नै सधैँ स्पेस दिइरहने। तर आम सरोकारका जनताका मुद्दाहरू पिपुललाई सेन्टरमा राखेर हामीले पत्रकारिता गऱ्यौँ भने मान्छेले अपनत्व महसुस गर्छ भन्ने लाग्छ।
यही सँगसँगै कुरा गरिराख्दाखेरि जस्तो कि अघि तपाईँले भन्नुभयो मिडिया जस्तो वेस्टमा हेर्ने हो भने इदर लेफ्ट लिन गरेको छ, राइट लिन गरेको छ धेरै जस्तो, त्यो हामी देख्छौँ पनि। नेपालको कन्टेक्स्टमा आइडियोलोजीको पर्सपेक्टिभमा डिभाइडेड छ कि लिडरसिपको पछाडि डिभाइडेड छ?
अब दुइटै छ जस्तो लाग्छ। अब कतिपय नेताहरूकै आफ्नो अनलाइन छ भन्ने पनि सुनिन्छ।
ए हो कि?
है, त्यो हल्ला छ बजारमा होइन, पुष्टि गर्न गाह्रो हुन्छ, तर सर्टेन लिडरको यो अनलाइन हो, यो उसको हो भनेर भन्छन् कि
फेभर गरेको देखेर
फेभर गर्ने रिपोर्टिङहरूदेखि लिएर त्यो खालको स्टोरीहरू आउँछ। अर्को चाहिँ तपाईँको नेपालको पोलिटिक्स जस्तै मिडिया पनि यो लेफ्ट ओरिएन्टेड छ। धेरै जसो तपाईँले पत्रकारहरू, पत्रकारितामा लागेको मान्छेहरू धेरै जसो कति त पोलिटिकल पार्टीबाट आएका मान्छेहरू छ है। एउटा स्कुलिङ, एउटा अवेरनेसको लागि पोलिटिकल पार्टीमै लाग्नु हुँदैन भन्ने छैन, त्यो जसले पनि जोइन गर्न सक्छ होइन। तर तपाईँले चाहिँ त्यो अघि मैले जुन कुरा गरेँ प्रोसेसमा तपाईँले विश्वास गर्नु पऱ्यो, तपाईँ चाहिँ प्रोफेसनल र इन्डिपेन्डेन्ट हुनु पऱ्यो र तपाईँको कामले त्यो कुरा देखाउनु पऱ्यो है।
म चाहिँ के भन्छु भने आइडियोलोजी भन्दा पनि अब राइट रङको कुराहरू, जस्टिसको कुराहरू त छ होइन, तपाईँ victim centric, people centric approach हुनुपर्छ क्या। मिडियाले चाहिँ जहिले पनि कमजोरहरूको आवाज उठाउने हो। त्यही भएर अघि मैले जुन भनेँ नि होइन, पावरफुल मान्छेहरूलाई नै बढी स्पेस दिइरहेको छ मिडियाले, त्यो चाहिँ एकदमै रङ एप्रोच हो भन्छु म। जो मान्छे भोइस अफ the voiceless भन्छौँ नि, त्यो क्लिसे हो हुनलाई, तर त्यसको पछाडि पनि अर्थ छ क्या। जो मान्छेको आवाज छैन त्यसलाई पो आवाज दिने त मिडियाले। जो मान्छेको अलरेडी त्यो यति धेरै उसले चाहिँ उसको कुराहरू आइरहेछ, यति पावरफुल छ, उति यति उसले चाहिँ ठाउँ पाइरहेछ, त्यही मान्छेलाई ठाउँ दिएपछि त त्यो अरू आवाजहरू त तिनीहरू त साइलेन्स भयो नि त, तिनलाई त तपाईँले ठाउँ दिनु भएन है। त्यसले गर्दाखेरि चाहिँ तपाईँको न्युज रुमहरूमा प्रोफेसनल मान्छेहरू नभएका होइनन् है, तर लार्जली हेर्दाखेरि चाहिँ अब नेपाली काङ्ग्रेसको नजिक, एमालेको नजिक, माओवादीको नजिक होइन, विभिन्न अनलाइनहरू छन्। पहिले त तपाईँको मुखपत्रै हुन्थे है, जस्तो उ बेलामा जनआस्था, दृष्टि होइन, लेफ्ट भनौँ न, प्रतिपक्ष, त्यसै गरी काङ्ग्रेसको नजिक भएको देशान्तर, विमर्श, पुनर्जागरण होइन, यो एउटा एरा थियो है। त्यस पछाडि प्रोफेसनल जर्नलिजम आयो। तर पनि अहिले सटल तरिकाले मैले चाहिँ के भन्छु भने बरु कहिलेकाहीँ त्यो पार्टिसन हो भनेर चिनेको जानेको मिडिया त मान्छेले त्यो यो यसको नजिक हो भनेर प्रश्न हुन्छ, तर जो मिडियाले आफूलाई प्रोफेसनल भन्छ होइन, तर सटल तरिकाले उसले एउटा यो वा त्यो नेताको, अहिले पछिल्लो समय देखेको मैले प्रब्लमेटिक चाहिँ एकदम पर्सनालिटी ड्रिभन कभरेज छ है। कोही व्यक्तिलाई जवाफदेही बनाउन उसको बारेमा गहिराइमा गएर अध्ययन गरेर प्रोफाइलहरू, लङ फर्म प्रोफाइलहरू लेख्न सकिन्छ, त्यो नगर्ने होइन, गर्नु नआउने होइन। तर हाम्रो अहिले तपाईँ हेर्नु, अहिले चुनावको रिपोर्टिङ हेर्नु त होइन, कुन नेता कहाँ गयो, कहाँ गएर के भाषण गर्यो, उसले के खायो होइन, यस्तो चिजहरू जो चाहिँ मिनिङलेस हुन्छ क्या त्यो, त्यसरी हामीले रिपोर्टिङ गरिरहेको छौँ। त्यो चाहिँ अहिले मिडियामा हिस्टोरिकली नै एकदमै त्यो मेन पावरको ठुलो क्राइसिस छ। मान्छेहरूले न्युज रुमहरू छोडेका छन्, एकदमै एक्सपिरियन्स रिपोर्टरहरू कम छन्, मान्छे कम छन् मिडियामा। त्यसले गर्दा चाहिँ उनीहरूले फेरि सर्टेन नम्बर अफ रिपोर्टहरू दिनुपर्ने हुन्छ डेली अपडेटहरू होइन। त्यसको लागि के भइदिएको छ अहिले, यो क्यान्डिडेटहरूले पठाउने तपाईँको ऊहरू के फोटोहरू वाट्सएप ग्रुपमा होइन, मेसेन्जरमा जे फोटो भिडियो पठाउँछ, अलरेडी उनीहरूले मिडिया क्रिएट गरेर मिडियाको काम त सजिलो बनाइदिएको छन्। मिडियालाई अपडेट गर्न होइन, यो फलानु नेता चाहिँ यहाँ गएर यति 10वटा फोटोहरू, यहाँनिर यो मन्दिर गएर भिजिट गर त यो कार्यक्रम उसले एड्रेस गर, यहाँ चाहिँ तपाईँको घरदैलो कार्यक्रम गर भनेर त तपाईँले त कन्टेन्ट त क्रिएट गर्नुभयो, तर डज it matter होइन? सो what, उसले त्यहाँ गएर घुम्यो, उसको एजेन्डा के हो, उसले तपाईँको कस्तो खालको भिजन लिएर आइरहेछ होइन, उसले ल हाम्रो देशलाई उसले चाहिँ के कन्ट्रिब्युट गर्न खोज्दैछ, उसलाई नै हामीले छान्नुपर्ने कारण के हो, यो फन्डामेन्टल प्रश्नहरू हामीले सोधेका छैनौँ। हामी खालि यस्तै खालको भिडियोहरू, फोटोहरू पब्लिस गरेर चाहिँ होइन, त्यसलाई चाहिँ हामीले एकदम पर्सनालिटी ड्रिभन, इभेन्ट ड्रिभन होइन खालको चाहिँ बनाइरहेको छौँ है। तर हामी चाहिँ अझ गहिराइमा गएर खास जनताका कन्सर्नहरू के छन्, त्यहाँ लोकल इस्युहरू के छन्, त्यो क्यान्डिडेटले ती इस्युहरू एड्रेस गर्न कस्तो कस्तो प्लान ल्याएको छ, उसको ट्र्याक रेकर्ड कस्तो छ। कोही नयाँ भन्दैमा तपाईँलाई विश्वास गरिहाल्ने त नयाँ भनेको अनटेस्टेड त हो नि होइन र, ऊ बेटरै हुनसक्छ भन्ने के ग्यारेन्टी हुन्छ है। यस्तो कुराहरूमा चाहिँ एकदमै मैले चुकेको देख्छु यो मिडियाको रिपोर्टिङ।
आज मात्र ठ्याक्कै यही कुरा हेरेर नयाँ भर्सेस पुरानो कुरा अहिले मिडिया, सोसियल मिडियामा चाहिँ अलिकता हुन त अब एभ्री अदर डे जस्तो केही न केही कुरामा डिबेट भइरहेको हुन्छ रिगार्डिङ बालेन एन्ड आरएसपी, नयाँ भर्सेस पुरानोकै कुरा भइरहेको थियो कि। अनि कन्भर्सेसन प्रायः अराउन्ड के छ भनेपछि ठिक छ, नयाँ त टेस्टेड भएको छ, पुरानो त टेस्टेड भएर फेल भइसकेकाहरू हो, सो नयाँलाई बाहेक कसलाई अपर्च्युनिटी दिने त भन्ने कुरा छ। अहिलेको माहौल हेर्ने हो भने पनि अलिकता नयाँ पार्टिजहरूतिर नै युथहरू होपफुल छन्। हुन त कतिजना अलिकता ओपिनियन चेन्ज भयो कि जस्तो पनि लाग्छ। प्री प्रोटेस्ट र पोस्ट प्रोटेस्ट हेर्ने हो भने थुप्रैजनाको चाहे बालेनप्रति होस् चाहे रवि लामिछानेप्रति होस् त्यो ओपिनियनहरू सिफ्ट भएको छ मल्टिपल टाइम्स। अहिलेको जुन सेन्टिमेन्ट हामीले देखिरहेको छ, अर्को mostly people who have been around politics या बुझ्नुभएछ या जर्नलिजम, उहाँहरूसँग कुरा गर्दाखेरि चाहिँ सो वाइल युथ यहाँतिर इन्ट्रेस्टेड छ, धेरैजनाको इन्ट्रेस्ट भने कङ्ग्रेसतिर छ, किनभने चाहिँ Gagan Thapa is finally getting a chance भन्ने काइन्ड अफ छ। अगेन फेरि त्यहाँ पनि क्वेसनेबल छ, गगन थापा पनि भेरी क्वेसन परिसकेका मान्छे हुन्, बालेनहरूप्रति पनि क्वेसन उठाउनु ठाउँहरू प्रशस्तै छ। यो बेलामा इलेक्सनको अराउन्डमा जुन पहिला एउटा हिसाबले यसमा गरौँ उसमा गरौँ भनेर भोट गरौँ भन्ने काइन्ड अफ हुन्थ्यो, चाहे त्यो कल्टको पर्सपेक्टिभबाट होस् या चाहे पहिलाको ट्र्याक रेकर्डको पर्सपेक्टिभमा, अहिले एकदमै न्युली फर्मड ओपिनियन्सहरू भइरहेछ। लास्ट 2-3 महिनामा उथल पुथलै भएको छ हाम्रो पोलिटिक्स। यसपालिको पोलिटिक्स कसरी हेर्नुहुन्छ तपाईँ?
अब यही त यो एकदमै गाह्रो छ कि अब हेर्दाखेरि नयाँप्रति तपाईँले भने जस्तो एकदम मान्छेहरूको चाहिँ एउटा समर्थन उभार देख्छु म पनि।
हो,
मान्छेले अहिले बालेनकै कुरा गरिरहेछन्, रविकै कुरा गरिरहेछन् है।
र गगन थापा आएपछि अलिकति काङ्ग्रेसमा ऊर्जा आएको भन्ने जस्तो पनि देखिन्छ है। र मेरो विचारमा चाहिँ यो एकदमै केस बाई केस डिपेन्ड गर्छ कि हामीले ठ्याक्कै यो दलले यसो गर्छ, यसले यसो गर्छ भन्दा पनि कतिपय क्यान्डिडेटहरू, लोकल क्यान्डिडेटहरूको आधारमा हुन्छ। त्यो व्यक्तिले त्यहाँ कस्तो खालको उसले गरेको थियो, होइन, उसको चाहिँ सामाजिक प्रतिष्ठा अथवा उसको के छ त्यहाँ, होइन, लोकल पपुलारिटी अथवा चिन्दै नचिनेको मान्छे छ कि, उसको कतिको जनसम्पर्क छ, होइन, उसले कतिको कसरी आफूलाई अगाडि उभ्याउँछ, होइन, र पहिले पनि चुनाव लडिसकेको मान्छे भने उसले आफ्नो क्षेत्रको लागि के गरेको थियो अथवा गरेको थिएन, यसरी चाहिँ जज गरेर मान्छेले सायद क्यान्डिडेटलाई भोट दिन्छ जस्तो लाग्छ मलाई। अब यो चुनावको अन्तिम बेलासम्म पनि अनेक खालको चेन्जहरू हुनसक्छ। जस्तो अहिले जुन एउटा यो भाष्यको लडाइँ भइरहेछ नि, होइन, जस्तो 23 र 24कै कुरामा पनि कसरी हेर्ने, होइन, भन्ने खालको पनि मान्छेहरूले विभिन्न क्वेसनहरू गरिरहेछन् है। र एउटाले अर्कोलाई दोष दिने अथवा दोषबाट उम्किने, होइन, जिम्मेवारी नलिने, त्यो खालको घटनाहरू पनि देखिन्छ। त्यसले गर्दा अहिले नै अब इन्ट्रेस्टिङ भइरहेछ है। अब पुराना दलहरूले यतिका वर्षमा पनि राम्रो काम नगरेको हुनाले नयाँप्रति उभार आएको त्यो बुझ्न सकिन्छ। तर एक किसिमले भन्ने भने तपाईँको बिट्विन के अरे हार्ड प्लेस एन्ड रक भन्छ नि, होइन, बिट्विन दुइटा एकदमै कठिन ऊ बिच चाहिँ तपाईँको छान्नुपर्ने अवस्था पनि छ। नेपाली भोटरहरूसँग धेरै चोइस छैन, हेर्नुहोस् है। कतिपय ठाउँमा अब होइन नयाँ दलकै पनि राम्रो क्यान्डिडेट नहोला, होइन, अथवा चाहिँ पुरानो दलको पनि अब त्यो विभिन्न कारणले समस्या होला, होइन, अथवा पुरानो दलप्रति एकदम फ्रस्ट्रेसन छ मान्छे, उनीहरूले गरेनन् भनेर। तर नयाँले पनि पुरानोभन्दा फरक हुन्छ कि हुँदैन भन्ने कुराको त केही पनि एसुरेन्स त छैन नि त हामीसँग। खालि उनीहरूले अहिलेसम्म उनीहरूले सत्तामा पुगेका छैनन्, होइन, उनीहरूले चाहिँ उनीहरूसँग त्यो पावर एक्सर्साइज गरेको ऊ छैन र उनीहरू नयाँ भएकोले पहिलेको जस्तो नराम्रो नगर्लान् भन्ने छ। तर मलाई एउटा भन्नु मन लागेको कुरा के भने कतिपय कुराहरू चाहिँ हाम्रो सिस्टमले पनि कसरी मान्छेलाई उ गर्छ भन्ने कुरामा पनि भर पर्छ। हेर्नुहोस् है, अब हामीले खालि यहाँ पोलिटिकल लिडरसिपको मात्रै कुरा गरिरहेका छौँ, हाम्रो राज्यको अरू अङ्गहरूमा पनि उत्तिकै जुन राजनीतिक दलहरूको पोलिटिक्स गर्दाखेरि एकदमै त्यो ऊ भएको छ, कमजोर भएको
I think more important त्यहाँतिर फोकस।
जस्तो ब्युरोक्रेसीको कुरा जुडिसियरीको कुरा गरौँ, होइन, अरू सेक्युरिटी फोर्सेसहरूको कुरा गरौँ र विभिन्न संवैधानिक निकायहरू, विभिन्न तपाईँको आयोगहरूदेखि लिएर विभिन्न सङ्घीयताका पनि विभिन्न तपाईँको उहरू छन् नि त, अङ्गहरूको कुरा गरौँ र पोलिटिकल पार्टीकै मात्रै पनि कुरा गरौँ।
ब्युरोक्रेसीको स्पेसली।
के साँच्चै नै पोलिटिकल पार्टी अपरिहार्य हो? होइन, पोलिटिकल पार्टीहरू त तपाईँको अहिले कस्तो भयो भने एउटा कर्पोरेट हाउस जस्तो भयो कि, होइन। त्यसले गर्दा उनीहरूको स्ट्रक्चर हेर्नुहोस्, उनीहरूको कार्यशैली हेर्नुहोस्, उनीहरूको त्यो तरिका हेर्नुहोस्, होइन, उनीहरूको प्रोपर्टी हेर्नुहोस्। त्यस्तो भएपछि तपाईँको रियल्ली नै उनीहरूले जनताको रिप्रेजेन्ट गर्छ, होइन? पोलिटिकल पार्टी के डेमोक्रेसीमा नभई नहुने हो? यो खालको पनि बाहिरतिर डिबेटहरू भएको देख्छु म है। पोलिटिकल पार्टीहरूले चाहिँ डेमोक्रेसीलाई हाइज्याक पनि गरे वास्तवमा। एउटा राजनीतिक दल अहिले पनि हेर्नु न, यो बिचमा कति मान्छेहरूले दलहरू खोले नि त। एउटा तपाईँले एकदम sure shot way to gain power, राजनीतिक दल खोल्नुहोस्, मान्छे अलिअलि गर्नुहोस्, होइन, अलिअलि चुनाव चिन्ह राम्रो पाउनुभयो, होइन, मान्छेहरू समर्थन बढ्दै गयो, एउटा इस्यु राम्रो समात्नुभयो भने तपाईँले चाहिँ भोलि समानुपातिकमा पनि गर्न पाउनुहुन्छ।
पोलिटिकल ब्याकिङ पनि पाइहाल्छ, फाइनेन्सियल ब्याकिङ, पोलिटिकल ब्याकिङ पाइहाल्छ।
पाउनुहुन्छ तपाईँले, होइन। त्यहाँ चाहिँ तपाईँको बिजनेसम्यानहरूसँग तपाईँको कोलुजन हुन्छ है तपाईँले। अनि त्यस पछाडि तपाईँले चाहिँ भोलि सरकारमा जाँदाखेरि तपाईँले बार्गेनिङ गर्न सक्नुहुन्छ। त्यही भएर त थोरै सिट भएको दलहरू पनि त सरकारमा गयो नि त। ती मन्त्रीहरूले के गरे यो बिचमा हामीले देख्यौँ नि, होइन। त्यसले गर्दा चाहिँ यो चिजहरू पनि अलिकति हामीले रिथिङ्क गर्नुपर्ने है। बाहिरतिर क्वेसनहरू उठिसकेको छ, जस्तो एउटा बुक नै छ, how democracies die भन्ने।
या, हो, ट्रु।
त्यसले गर्दाखेरि यो डेमोक्रेसीलाई चाहिँ भित्रैबाट यो इन्स्टिट्युसनहरूलाई एकदमै कमजोर बनाएर अथोरिटेरियनिजम चाहिँ डेमोक्रेसी भित्रैबाट उठ्छ भन्ने खालको कुराहरू।
100%। यो एउटा हिसाबले the kind the people जसले चाहिँ democracy, who are pro democracy, उहाँहरूले पनि बुझ्नुपर्ने कुरा चाहिँ यो जस्तो लाग्छ कि अन्टिल अनलेस डेमोक्रेसीभित्र पनि certain things need to change, update to actually for the process to be democratic, system democratic हुनको लागि त्यो एक्सेप्ट नगर्ने हो भने त त्यो क्ल्यासले गरेर भोलि डेमोक्रेसी नै फाल्दैला भन्ने त्यो खतरा त जहिले पनि रहन्छ नि त।
जस्तो तपाईँ दुईवटा इक्जाम्पल दिन्छु म। एउटा समानुपातिक जे कन्सेप्टले आएको थियो, त्यसलाई त एकदमै गलत तरिकाले दुरुपयोग भयो नि त। आफन्त, आफ्नो नजिकको मान्छेहरू, होइन, कोटाबाट ल्याउने, त्यही कम्युनिटीको ल्याउने, तर को भन्दा जो मान्छेको चाहिँ एक्सेस छ पावर, होइन, त्यस्तो खालको भयो समानुपातिक। अर्को सङ्घीयताको अर्थ के थियो भन्दा एकदमै तपाईँ राज्य चाहिँ जनताको नजिक हुनु पऱ्यो, जनतालाई एक्सेसेबल हुनु पऱ्यो भन्ने कन्सेप्टबाट आएको सङ्घीयता, होइन। तर अहिले पनि त सिंहदरबार केन्द्रित भयो नि त सबै कुराहरू। सिंहदरबारले बजेट नदिँदाखेरि, होइन, प्रदेश सरकारहरूले कामै गर्न सकेन, होइन, उनीहरूको जहिले पनि द्वन्द्व भइरह, होइन, केन्द्रकै आश गर्नुपर्ने, काठमाडौँ नै ताक्नुपर्ने, किनभने उनीहरूसँग रिसोर्स छैन। त्यसले गर्दा पोलिटिक्समा चाहिँ रिसोर्स तपाईँले कसरी जुटाउनुहुन्छ र how you deploy that, किनभने तपाईँसँग लिमिटेड हुन्छ रिसोर्स, होइन, ट्याक्स उठाउने हो, होइन, त्यो ट्याक्सको पैसालाई तपाईँले कसरी प्रयोग गर्नुहुन्छ, एकदम म्याक्सिमम् बेनिफिट लिने गरी, होइन, त्यसलाई चाहिँ तपाईँले चाहिँ आफ्नो पर्सनल ऊ चाहिँ जस्तो नठानिकन राज्यको चाहिँ पैसा हो यो, मैले चाहिँ यसलाई म्याक्सिमम् पब्लिक गुडको लागि युज गर्नुपर्छ र रिसोर्स अनुसारको मैले चाहिँ वितरणहरू गर्नुपर्छ, न कि तपाईँको यो मेरो क्षेत्रमा, यो मेरो दाजुभाइको गाउँमा त्यहाँ पठाउने बाटो, होइन, यता गर्ने उता गर्ने। यस कारणले गर्दा पनि हाम्रो चाहिँ रिसोर्स डिस्ट्रिब्युसनहरू, बजेट डिस्ट्रिब्युसनहरू आफ्नो क्षेत्रमा मात्रै विकास लैजाने, अरू नगर्ने भनेर हाम्रो कति एरियाहरू सुदूरपश्चिम, कर्णाली, होइन, मधेसकै कति उयोहरू चाहिँ एकदमै तपाईँको पछाडि परेको कारण यो पनि हो कि हाम्रो इक्विटेबल डेभलपमेन्ट भएन। हाम्रो चाहिँ सबैलाई बराबरी गर्ने खालको, अझ तपाईँ कमजोर पछाडि परेकोलाई चाहिँ माथि ल्याउने। अब यो जति पनि समावेशीदेखि लिएर जे पनि आइडियाहरू आएको छ, ब्रिलियन्ट आइडिया छ यो जुन 62-63को परिवर्तन पछाडि आएको आइडियाहरू, तर त्यसलाई हामीले यो एकदमै अकाउन्टिङ हुनु जरुरी छ। अहिले कसरी हामीले इम्प्लिमेन्ट गऱ्यौँ, के के कमजोरीहरू भए, कहाँ कहाँ हाम्रो चुकहरू भए, होइन? आइडिया राम्रो कागजमा मात्रै भएर हुँदैन नि, it depends on how you implement that, होइन? जे तपाईँले थ्योरी, जे आइडिया बनाउनु भएको छ, जे पोलिसी छ, त्यसलाई तपाईँले चाहिँ कसरी ट्रान्सलेट गर्नुहुन्छ भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हुने लाग्छ। यो कुराहरू क्वेसनहरू गर्नु पऱ्यो, हामीले प्लानहरू माग्नु पऱ्यो, ब्लु प्रिन्ट खोज्नु पऱ्यो। नयाँ होस् या पुरानो भएको दललाई, पुरानोले क्वेसन गर्न मिलिहाल्यो, तपाईँले के गर्नुभयो, होइन, यति बिचमा भन्दाखेरि फेरि केही नभएको पनि होइन। हामी यति वितृष्णाले हामीलाई गाँजेको छ कि केही पनि देख्दैनौँ। हामी अहिले हुर्किरहेको यहीँ हामी भएकोले गर्दा यो वरिपरि भएको डेभलपमेन्टहरू हामी देख्दैनौँ, किनभने हरेक दिन देखिरहेको छौँ नि त। त्यो फ्यामिलियारिटी एउटा त्यो इल्युजन हुन्छ कि देखिरहेको कुरालाई चाहिँ चेन्ज नदेख्ने। तपाईँले कहिलेकाहीँ बाहिरबाट आएको साथीभाइसँग कुरा गर्नुहोस्, उनीहरूले त धेरै चेन्जहरू देख्छन्, किनभने they are त्यो डिस्टेन्स चाहिन्छ कि कुनै पनि कुराको चेन्ज हेर्नलाई। हामी यहाँ नै बसिरहेको मान्छेलाई चाहिँ अलिकति त्यो ग्रास्प गर्न गाह्रो हुन्छ। केही हुँदै नभएको होइन, भएको छ, तर पर्याप्त भएको छैन। धेरै गर्न मिल्थ्यो, जति हुनुपर्ने हो, जति गर्नुपर्ने हो त्यो भएको छैन। र यसमा चाहिँ व्यक्तिले मात्रै गरेर हुँदैन, सिस्टम चाहिँ दह्रो हुनुपर्छ, सिस्टमले काम गर्नुपर्छ, होइन? राज्यका विभिन्न अङ्गहरूले चाहिँ आफ्नो रेस्पोन्सिबल भएर आफ्नो भूमिका पुरा गर्नुपर्छ है। प्रोफिटको लागि होइन, पब्लिक गुडको लागि, पर्सनल इन्ट्रेस्टको लागि होइन, पब्लिक इन्ट्रेस्टको लागि काम गर्नुपर्छ भन्ने लाग्छ।
जस्तो कि सोसियल मिडियाले एउटा इल्युजन पनि क्रिएट गर्छ in a way that like reality ग्राउन्डमा के छ र सोसियल मिडियामा के छ, एउटा एको चेम्बर जस्तो क्रिएट गरिदिन्छ। मैले ठ्याक्क यो कुन कन्टेक्समा धेरैचोटि मैले नोटिस गरेँ, युक्रेन रसियाको कन्फ्लिक्टमा जसरी रिपोर्टिङ भइरहेको थियो र ग्राउन्ड रियालिटी त्यसपछि अपडेट भयो, या युएसको इलेक्सन्समा डेमोक्रेट्सहरू एउटा बबलमै बसिरहेको थियो जस्तो लाग्थ्यो, तर ग्राउन्ड रियालिटीमा यताउति अरू ठाउँमा हेर्दाखेरि लाइक ट्रम्प जित्ने चान्सेस एकदम हाई देखिरहेको। सो मैले भन्नु खोजेको डिफ्रेन्ट टाइममा चाहिँ हामी जुन मिडियामा छौँ त्यही एको च्याम्बरमा बसेर त्यही रियालिटी हो भनेर सोच्छौँ, होइन? अब जस्तो कि अब अहिले पनि इलेक्सन्समा हेर्दाखेरि नयाँ पार्टीको रास्वपाको स्पेसली यस्तो राम्रो एउटा हिसाबले पोजिटिभ आउटलुकमा त देखिरहेको छ, मान्छेले सपोर्ट गरेर आएको छ। रियालिटी त्यो जुन पर पर जाँदाखेरि, गाउँ गाउँमा जाँदाखेरि रियालिटीमा त्यो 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 त्यहाँ पनि छ, किनभने now इन्टरनेटको एउटा हिसाबले पेनिट्रेसन त छ नै। त्यो डिफ्रेन्स पाउनुहुन्छ कि पाउनु हुँदैन?
एकदमै। यो तपाईँले भन्दाखेरि मलाई एउटा, हुन त म आफै पनि अब रिपोर्टर होइन, न्युज गर्छु म, तर कहिलेकाहीँ तपाईँले न्युजहरू मात्रै फलो गर्दाखेरि डिस्टोर्टेड एउटा भ्यू पाउनुहुन्छ। अमेरिकाको अहिले तपाईँ न्युज फलो गर्नुहोस् होइन, मिनेसोटामा जे भयो, अमेरिकामा त बस्नै नसक्ने स्थिति छ भन्ने लाग्न सक्छ तपाईँलाई न्युज मात्रै हेर्नु, सिएनएन मात्रै हेर्नुभयो, सिएनएन इफेक्ट पनि भन्छ यसलाई, होइन? तर तपाईँले यहाँ एक दुईजनासँग कुरा गर्नु त अमेरिकामा भएको नेपालीहरूसँग, उनीहरूले they would provide you entirely different picture. त्यसले गर्दा चाहिँ अब न्युजबाटै हो हामीले इन्फर्मेसन पाउने अथवा यो सोसियल मिडियाबाटै हो, तर तपाईँले चाहिँ एकदमै डाइभर्स कन्टेन्टहरू कन्ज्युम गर्नुपर्छ। एक खालको मात्रै, एउटामा मात्रै तपाईँ डिपेन्ड हुनु हुँदैन है। अर्को तपाईँको इनडेप्थको अघि मैले कुरा गरिहालेँ, बुकदेखि लिएर यो हामीले जति गहिराइमा जान्छ त्यति धेरै त्यो बारेमा तपाईँलाई नलेज हुन्छ। तर अर्को चाहिँ तपाईँले भनेकोमा जस्तो एड गर्न मन लागेको, ट्राभल गर्नुपर्छ कि हामी कोठाभित्र मात्रै बस्यौँ, एक ठाउँ बस्यौँ भने हामीले थाहा पाउँदैनौँ है। जति तपाईँले ट्राभल गर्यो तपाईँको अन्डरस्ट्यान्डिङ त्यति रिच हुँदै जान्छ है। त्यसले गर्दाखेरि अहिले जसले चाहिँ सोसियल मिडियामा एकदमै स्लिक भिडियोहरू होइन, एडिटेड, वेल एडिटेड एउटा पिक्चर, त्यहाँ पनि त सेलेक्सन हुन्छ नि त होइन। र मैले के पनि भन्छु भने फेसबुकले चाहिँ त्यो मान्छेहरूलाई मिसलिड गरिरहेको हुन्छ, किनभने त्यहाँ चाहिँ मान्छेले रमाइलो गरेको, घुम्न गएको, मिठो मिठो खाएको मात्रै फोटोहरू हाल्छ, दुःख पाएको फोटो कसैले हाल्दैन। त्यसले गर्दा चाहिँ अनि मान्छेलाई त्यो भन्छ नि, फोमो भन्छ नि, फियर अफ मिसिङ आउट, अथवा उसले चाहिँ एकदमै रमाइलो गरिरहेको छ, म चाहिँ एकदमै यहाँ दुःख पाइरहेको छु भन्ने खालको त्यो एकदमै सेनिटाइज भर्सन हो नि त सोसियल मिडियाको। तपाईँले राम्रो मात्रै पक्ष दिनुहुन्छ, राम्रो फोटोहरू मात्रै हाल्नुहुन्छ है। यो उसको इलेक्सनको क्याम्पेनमा पनि त्यही भइरहेछ क्या, क्रिटिकल क्वेसनहरू उठेको छैन। गाउँको रियालिटीको बारेमा हेर्दै जस्तो मैले पढिरहेको थिएँ, यो एकजनाले लेख्नुहुन्छ हाम्रो को अरुणा उप्रेती डाक्टर, उहाँले चाहिँ कर्णालीको जुन भोकमरीको होइन, सुदूरपश्चिमको भोकमरीको बारेमा र खास गरी माल न्युट्रिसनको बारेमा उहाँले चाहिँ फेसबुक पोस्टहरू गर्नुभएको थियो, मैले सेयर गरेको थिएँ।
त्यो भनेको चाहिँ एकदमै फ्रन्ट एन्ड सेन्टर हुनुपर्ने एजेन्डा हुनुपर्ने हो त्यहाँको इलेक्सनको। तर no one is talking about that है। त्यहाँ त्यो लोकल इस्यु हो नि त, होइन? बाजुरा भनेको सबभन्दा गरिब मध्येमा पर्छ नेपालको जिल्ला। त्यहाँ तपाईँको मालन्युट्रिसन हाई छ। त्यहाँबाट इन्डियामा चाहिँ तपाईँको बसाइसराई जाने सिजनल माइग्रेटहरू छन्। कर्णालीमा पनि त्यस्तै छ स्थिति, बेरोजगारी छ, शैक्षिक गुणस्तर एकदमै कमजोर छ, होइन? तर मैले जुन हाम्रो डिस्कसनहरूमा, होइन, कार्यक्रमहरूमा यो कुराहरू एकदमै कम भएको पाएको छु। केही केही जस्तो अब उत्पादनहरू अहिले पाहाडमा धेरै खेतीहरू भइरहेछ, त्यो उत्पादनलाई कसरी बजारीकरण गर्ने भन्ने कुराहरू केही केही डिस्कसनहरू भएको छ, रुटको बारेमा डिस्कसनहरू भएको छ। तर म चाहिँ के भन्छु भने अल पोलिटिक्स is local भन्छ कि, इस्युहरू चाहिँ एकदमै लोकल भन्छ। यो कोडाको बारेमा कुरा गर्दाखेरि यहाँको अर्कै इस्युहरू हुनसक्छ, अर्को ठाउँमा अर्कै हुनसक्छ, होइन? यो कुराहरू चाहिँ एकदमै त्यो लोकल इस्युहरू उठ्नुपर्छ। त्यो कन्स्टिट्युएन्सीको, त्यो उता त्यहाँको जनताको प्रतिनिधि हो नि त, होइन? जो निर्वाचित भएर जान्छ, होइन, उसले चाहिँ त्यो मान्छेहरूको बारेमा, त्यहाँको इस्युको बारेमा ऊ चाहिँ जानकार हुनु पऱ्यो कि, होइन? र मैले यसलाई यसरी समाधान गर्छु भनेर उसले सोल्युसन दिनु पऱ्यो। यसको बारेमा चर्चा हुनुपर्छ जस्तो लाग्छ। तर तपाईँले विभिन्न दलहरूको हेर्नु न सोसियल मिडिया ह्यान्डलहरू, आज यहाँ कार्यक्रम थियो भने यो मासको फोटो हाल्ने, होइन? त्यहाँ गयो भने कार्यक्रम गरेको गर्ने, फोटोहरू दिने, भिडियो दिने, होइन? एक्चुअल त्यहाँ इस्युहरू के छ, होइन, जनताको आवाज के छ, जनतासँग हात मिलाएको मुस्काएको फोटोहरू हालेपछि ए सब मान्छेहरू खुसी रहेछन्, एकदम यति धेरै मान्छेहरू आएछ। कोही मान्छेहरू त धेरै भिड जमाउने भनेको that not translate into votes होइन। एक हेर्न पनि सेलिब्रिटीहरूलाई हेर्न पनि आएको होइन मान्छे, रमाइलो गर्नु पनि आएको।
हो, यस्तो बेलामा म जस्तो कन्टेन्ट क्रिएटरलाई पनि एउटा कन्फ्युजन हुँदो रहेछ कि, कन्फ्युजन भन्दा पनि मेरो अलिकति डिफ्रेन्ट अप्रोच लिएको छु मैले। लास्ट टाइम पनि इलेक्सन्समा मैले क्यान्डिडेटहरूको इन्टरभ्यूहरू लिएन, अल्दो लिन सकिन्थ्यो, लिने रिक्वेस्ट पनि आएको थियो। कस्तो हुने रहेछ इलेक्सनको बेलामा त्यो अगेन एउटा फर्म अफ इन्फ्लुएन्स भइसकेपछि हामीले कसलाई स्पेस दिन्छौँ, कसलाई स्पेस दिँदैन, त्यो पनि म्याटर गर्ने रहेछ। अनि त्यति मलाई के फिल गर्नुहुन्छ कि भने मैले सबैलाई स्पेस दिनुपर्छ जस्तो लाग्यो, कि भन्छ कसैलाई पनि दिनु भएन होला। मेरो आफ्नो personal opinion and political biases आफ्नो छ होला, तर अलिकति प्रब्लम के भइदिन्छ भनेपछि हामी जस्तो पडकास्टर्स या इन्टरभ्युवर्स या भन्छ कन्टेन्ट क्रिएटर्सहरूले अरू बेला त ठिकै छ रमाइलोको लागि, तर इलेक्सन्सको अराउन्डमा क्यान्डिडेटहरूसँग इन्टरभ्यू लिने बेलामा चाहिँ इन्टरभ्यू भन्दा पनि मोस्टली यो पिआर जस्तो भइदिने रहेछ कि, जहाँ चाहिँ कतिवटा अलिक अलिक अहिलेको अराउन्डमा त if you want big name पोलिटिसियन्सहरू आउँछन् होला धेरै जस्तो मिडियाहरूमा, अनि उहाँहरूको हिस्ट्री हामीलाई थाहा हुँदैन कतिवटा केसेसमा। मैले पनि इलेक्सन्स नभएको बेलामा इन्टरभ्यूहरू लिने बेलामा म कतिवटा चुकेको छु होला त्यो कुराहरूमा, किनभने मैले त्यो हिसाबले डेप्थमा मसँग नलेज छैन त्यो सोध्नलाई। रमाइलो गफ गर्नु त सकिन्छ, जेनरली गफ गर्नु, तर त्यो क्रिटिकल क्वेसनहरू आउँदैन। र यो बेलामा चाहिँ जो भेटरन जर्नलिस्टहरू हुनुहुन्छ, जसले चाहिँ यो केसेसहरू मजाले बुझ्नु भएको छ, इलेक्सन्स पहिलादेखि नै आउनुहुन्छ, उहाँहरूले चाहिँ टेक ओभर गर्नुपर्छ जस्तो लाग्छ कतिवटा केसेसमा। र हामी जस्तो कन्टेन्ट क्रिएटरले पनि कहाँतिर चाहिँ रिफ्रेन गर्ने त्यो पनि जान्नुपर्छ, किन इलेक्सनहरू भनेको त एउटा देशको एन्टायर 4-5 वर्षको लागि त्यो स्थिति नै चेन्ज गरिदिने थिङ हो। त्यो भएर कि मजाले बुझेर त्यो क्रस क्वेसन गर्न सक्ने हुनु पऱ्यो सबै क्यान्डिडेटलाई अगेन, या भने चाहिँ स्पेस मात्र दिँदाखेरि चाहिँ त्यसले त्यो it looks एकदमै अफ, र त्यसमा पनि फेरि कसलाई फेभर गर्ने, कसलाई स्पेस दियो, उसलाई फेभर गर्ने जस्तो मात्र देखिन्छ। न यो कुरा मैले किन ल्याएको भनेपछि रिसेन्टली टिकाराम यात्रीजीले कल आउट गर्नुभएको थियो पोलिटिकल डिबेट गरौँ भनेर, अनि त्यहाँ पनि थुप्रै पिपल वेयर फर it पनि कतिजना, certain people were against it पनि, जस्तै बालेनको सपोर्टर्सहरू अगेन्स्ट it हुनुहुन्छ, अगेन्स्ट it हुनुहुन्छ भन्दा पनि जस्टिफाई गर्नुभएको छ किन किन उनीहरूसँग गएर डिबेट गर्ने भनेर। कतिजनाहरू चाहिँ होइन डिबेट हुनुपर्छ भनेर छ, कतिजनाले भने फेरि ठिक पनि हो कि हाम्रो पोलिटिकल सिस्टममा डिबेट हुनुपर्छ भन्ने जरुरी छैन, it's up to them debate गरौँ कि नगरौँ भन्ने कुरा। यो डिबेटको कुरा यसलाई अफिसियली त छैन हाम्रो सिस्टममा, तर like is it a good tool or not, कि यो अगेन फेरि यो मिडियाबाजी अनि त्यसपछि हल्ला क्रिएट गर्ने अर्को बाटो मात्र भन्छ जस्तो लाग्छ?
मलाई चाहिँ यसको खासै मैले त्यति यसलाई महत्त्व दिनुपर्छ जस्तो लाग्दैन, किनभने अल्टिमेटली तपाईँले डिबेटमा के भन्नुभयो भन्दा पनि तपाईँको प्रोग्राम पोलिसीहरू के छ भन्ने कुराले डिटरमाइन गर्छ। त्यसले गर्दा बरु हामीले घोषणापत्र माग गर्नुपर्छ, यी दलहरूको घोषणापत्र के छ, होइन? र अझ पुरानो दलहरूले त पहिले उनीहरूले के के घोषणापत्रमा के के ल्याएका थिए र ती उनीहरू सरकारमा हुँदा के के पुरा भए, होइन? कुनै एउटा सिङ्गल दलले फेरि पुरा टर्म सरकार बनाउन पाएको छैन, फेरि विडम्बना त्यो छ। तर पनि उनीहरू सरकारमा हुँदाखेरि त्यो के के उनीहरूले घोषणापत्रमा उठाएका कुराहरू, बाचाहरू, प्रोमिसेसहरू पुरा गरे, के के पुरा भएनन्, र नयाँ दललाई पनि हामीले भोलि जवाफदेही बनाउनको लागि उनीहरूको घोषणापत्रलाई आधार बनाउनुपर्छ। फाइन प्रिन्टमा चाहिन्छ कि बोल्दा त मान्छेले जे पनि बोलिदिन सक्छ, होइन? त्यहाँ चाहिँ अब डिबेट हुन सक्ला एउटाले अर्को। अमेरिकन प्रेसिडेन्टल डिबेट पनि त हामीले हेरेको हो नि त, होइन? त्यो त रमाइलो लागि हुन्छ, तपाईँको फ्याक्ट चेक पनि गर्छन् त्यहाँ, लाइभ फ्याक्ट चेकिङ हुन्छ, तर at the end of the day त्यसको कति भ्यालु हुन्छ, हो कि होइन भन्नु त?
रमाइलो त रमाइलो गर्छन्।
तपाईँले फाइन प्रिन्टमा हुनु पऱ्यो कि तपाईँले चाहिँ प्रोमिस गरेको हुनु पऱ्यो, डकुमेन्टेड हुनु पऱ्यो, घोषणापत्र आउनु पऱ्यो। त्यो घोषणापत्रको आधारमा म मेरो बिलिफ, होइन, मेरो चाहिँ कसलाई विश्वास जान्छ, को प्रति म नजिक छु मेरो, त्यस आधारमा मैले भोट हाल्ने हो नि त। त्यसले गर्दा डिबेट भनेको रमाइलोको लागि ठिक छ गरौँ भन्ने पनि त्यो राम्रो कुरा हो, होइन? अमेरिकाको डिबेट पनि हेरिएकै हो, होइन? हुनु पनि अब नेपालमा त्यसरी भएको छैन, होइन? मेन क्यान्डिडेट नेपालको त प्राइम मिनिस्टर सिस्टमै होइन नि त। भनेको यो हामीले प्राइम मिनिस्टरलाई क्यान्डिडेट गर्ने होइन नि त यो त। प्राइम मिनिस्टर त्यो व्यक्ति हुन्छ जसले संसदमा मेजोरिटी प्रुभ गर्न सक्छ।
तर
हिसाबले every law maker can be a prime minister.
True, but then like हाम्रो सिस्टम कस्तो भएर आयो भने whoever is popular wins.
Exactly. अहिले हाम्रो त्यो अघि जुन मैले भने नि,
अनि त्यसरी त्यो एजेन्डा यो डिबेट खोजेको कारण त त्यही त हो।
पर्सनालिटी ड्रिभन हुँदै गइरहेको छ, हाम्रो प्रेसिडेन्सियलतिर गइरहेछ। जस्तो हामीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको पनि कुराहरू यो बिचमा आयो। व्यक्तिलाई तपाईँले पावरफुल बनाउँदैमा हुने होइन, त्यो त हाम्रो अगाडि अमेरिका नै इक्जाम्पल छ नि, होइन? कसरी त्यो मिसयुज हुन्छ एउटा व्यक्तिको हातमा त्यति धेरै पावर भयो भने। हामी त चेक एन्ड ब्यालेन्सको कुरा गर्ने हो, होइन? एउटा चाहिँ तपाईँको उसलाई चाहिँ के भन्छ, राज्यको एउटा अङ्गलाई अर्को अङ्गले रेगुलेट गर्ने, होइन? त्यो खालको हाम्रो व्यवस्थाको परिकल्पना गरिरहेको छौँ र त्यो आफै करेक्सन हुँदै जान्छ। डेमोक्रेसीको ब्युटी त्यो हो। यदि डेमोक्रेसी चाहिँ रियल नै त्यो प्र्याक्टिस हुने भने, होइन भने त तपाईँले चुनावकै कुरा गर्दा तपाईँले क्यान्डिडेटहरू कुरा गर्नुभयो, यति धेरै तपाईँको चुनावमा बुथ क्याप्चरहरू, धाँधलीहरू हुन्छ, होइन? अनि तपाईँको चाहिँ पैसाहरू चाहिँ करप्सन पनि हुन्छ व्यापारीबाट। चुनाव खर्चकै बारेमा जुन तपाईँले के अरे निर्वाचन आयोगले जति राखेको छ त्यो क्राइटेरिया हो, होइन, लिमिट, त्यो पुरा गर्छ कुनै क्यान्डिडेटले? अरू अनअकाउन्टेड कति खर्च भएको हुन्छ, त्यो पैसा उसले कहाँबाट ल्याउँछ, होइन? व्यापारीले उसलाई फन्डिङ गरिरहेको हुन्छ, होइन? भोलि गएर त्यो पैसा त उसले कुनै हिसाबले तिर्नुपर्छ, त्यसरी फेभर गर्छ, पोलिसी करप्सन त्यसरी हुन्छ। भनेको एउटा कुरा रियालिटी हाम्रो के भने करप्सन चाहिँ चुनावबाट सुरु हुन्छ है। पछिल्लो वर्षहरूमा तपाईँ हेर्नुहोस्, प्रायः व्यापारीहरू, धनी मान्छेहरू मात्रै प्रत्यक्षमा चुनाव लडिरहेछन्। कतिपय दलहरूले आफ्नो क्यान्डिडेट हुन चाहनेलाई भने तिमी खर्च गर्न सक्छौ चुनावमा, तिमीसँग छ 1 करोड, तिमीसँग छैन भने तिमीलाई टिकट दिन्न म, त्यस्तो कुराहरू भइरहेको हुन्छ उनीहरूको। भने यति खर्चालु यति महँगो हुँदै गइरहेछ। त्यसले गर्दा बरु तपाईँले चाहिँ चुनावको बारेमा, खर्चको बारेमा कहीँ रिसर्च गरेको मान्छे, होइन, पत्रकारलाई मात्रै बोलाउनुहोस् भन्दिनँ म, सिभिल सोसाइटीको मान्छेहरू, रिसर्चरहरू, जसले चाहिँ अब्जर्भेसन गरिरहेको छ, जसले वर्षौँदेखि यो चिज हेरिरहेछ नजिकबाट, कसरी हाम्रो चुनाव चाहिँ एकदमै महँगो हुँदै गइरहेछ र root cause of corruption is also, होइन, यो चाहिँ क्याम्पेन एक्सपेन्डिचर, क्याम्पेन फाइनेन्स भन्छ नि, चुनावमा हुने खर्चहरू, होइन? तपाईँले गाडीमा तेल हाल्नु पऱ्यो, होइन, विभिन्न ठाउँ जानु पऱ्यो, प्लेन चढ्नु पऱ्यो, होइन? उस्तै अब हेलिकप्टर त अहिले ब्यान गरेको छ, होइन? कार्यकर्ताहरू लिएर जानु।
ए, हेलिकप्टर ब्यान्ड भयो?
हेलिकप्टरबाट
इलेक्सन क्याम्पेनको लागि, ओके।
होइन, त्यस्तो केही केही गरेको छ निर्वाचन आयोगले है। अब पहिले त तपाईँको सरकारले नै मिसयुज गर्थ्यो, अहिले त तपाईँको नन पार्टिसन सरकार भएकोले र जो पनि राजीनामा दिएर निस्के चुनाव लड्न चाहनेहरू, त्यसले गर्दा कम्तीमा हाम्रो राज्यको रिसोर्सहरू चाहिँ दुरुपयोग हुँदैन भन्न सकिन्छ अहिले, किनभने दलहरू बाहिर छ। र यो प्र्याक्टिस जस्तो अरू देशमा पनि भइरहेको छ, नन पार्टिसन गभर्मेन्टले सरकार चलाउनुपर्छ, नभए त तपाईँको जुन दल सरकारमा छ उसले त धेरै नै तपाईँको इन्फ्लुएन्स गर्ने, म्यानिपुलेट गर्ने भयो नि त। राज्यको रिसोर्सहरू त उसले त मिसयुज गर्ने भयो सरकारमा भएको बेला चुनाव गरायो भने, होइन? उसले जित्ने सम्भावना पनि बढी हुने भयो, होइन? त्यसले गर्दा यस्तो कुराहरू छ। अब यो डेमोक्रेसी सेल्फ करेक्टिङ एउटा ऊ हो है, सिस्टम हो। हाम्रोमा अब तपाईँले हिस्टोरिकली पनि हेर्नुपर्छ कि हाम्रो जस्तो इन्डियाकै इक्जाम्पल हेर्दा पनि हाम्रो बिचमा धेरै हामीले प्र्याक्टिस पनि गरेका छैनौँ डेमोक्रेसीको है। अरू देशहरूको अमेरिकाकै पनि हेर्नुभयो भने तपाईँले इन्स्टिट्युसनहरू चाहिँ दह्रो हुनुपर्छ। इन्स्टिट्युसनहरू जति बलियो भयो, जति हामीले यो प्र्याक्टिस गर्दै गयौँ र करेक्ट पनि गर्दै गयौँ, होइन, जो मान्छेले चाहिँ राम्रो काम गर्दैन त्यसलाई हटाउने भन्ने हो नि त, होइन? र अर्को चाहिँ जुन हामीले यो जुन चुनावमै हुनु, यो ब्यालेटमै हुनुपर्छ भन्ने कुराहरू उठिरहेको छ, होइन, not again भन्ने नोटा, होइन, अथवा नन अफ the above भन्ने, तपाईँले कसैलाई पनि भोट दिन चाहनुहुन्न भने त्यो पनि भोट हो नि त, होइन? अथवा चाहिँ तपाईँले, होइन, candidate reject, right to reject, right to reject पनि, यस्तो कुराहरू पनि हामीले अब प्र्याक्टिस गर्दै, पुस गर्दै, बाउन्ड्री पुस गर्दै जानुपर्छ जस्तो लाग्छ। यो चाहिँ जति हामीले प्र्याक्टिस गऱ्यौँ, जति यसको खालको चाहिँ गुड जस्तो तपाईँलाई याद छ नि, पहिले एकदम धेरै यो पाम्पलेटहरू भएर सबै फोहोर हुन्थ्यो।
हो।
अहिले कहीँ तपाईँले पाम्पलेटिङ गर्नु पाउनु, यता डिजिटल मिडिया पनि आयो, तर पहिले त फिजिकल ब्यानर पोस्टरहरूदेखि लिएर सबै तपाईँको भित्ताहरू रङ्ग्याएर यति फोहोर हुन्थ्यो। के।
केही केही कुराहरूमा सुधार पनि भएको छ। हाम्रो क्याम्पेन चाहिँ एकदमै चेन्ज पनि हुँदै गएको छ है। तर कतिपयमा खास गरी आर्थिकमा चाहिँ एकदमै विकृति नै बढेको जस्तो लाग्छ मलाई है। त्यो चाहिँ एकदमै यो चिन्ताको विषय छ।
जस्तो कि अब तपाईँ भनौँ इन्भेस्टिगेटिभ जर्नलिस्ट भएकोले मैले तपाईँको ओपिनियन लिनु मन लाग्यो अन इलेक्ट्रोनिक भोटिङको कुरामा कि in a way as we advance त्यही नै बाटो हो जस्तो लाग्छ। तर अगेन त्यहाँतिर फेरि कन्सर्नहरू भनेको त्यहाँतिर त्यो ह्याक हुनसक्छ, देश द्याट, त्यहाँतिर अनेकौँ तरिकाले, I wouldn't say within पनि धेरै कुरा गर्न सकिन्छ, तर हाम्रो सो फोक कन्ट्रोलभन्दा बाहिरको फोर्सेसले पनि धेरै कुराहरू चलाइदिन सक्छ होइन। We scene internationally पनि या सुनेको छौँ, यसरी गरिन्छ, उसरी गरिन्छ इलेक्सन्सको तिनीहरूलाई। ओके, बत्ती नै गएको हो त अहिले। अब एकछिन यो वाला चाहिँ बन्द गरौँ न हामी। यो बत्ती चाहिँ बन्द गरेर चल्छ कि? यो बत्ती बन्द गरौँ त टक्क। यो पनि एकचोटि हेरौँ त। के आज चार्ज नै भएको थिएन र? हामी रेकर्डिङमै छौँ। ए ल, त्यसो भए यो एउटा बन्द गरेर पनि चल्छ होला, काम चल्छ? चल्छ, ल पर्फेक्ट। के भनिरहेको थियौँ हामीहरू ठ्याक्क?
यो जुन
इलेक्ट्रोनिक भोटिङको कुरामा। So moving forward electronic voting हामीले ल्याउनै पर्ने हो कि त्यहाँ पनि तपाईँले कोही रिजर्भेसन छ कि के कन्सर्न छ र?
अब मलाई ठ्याक्कै त्यसको चाहिँ मैले एकदम अध्ययन गरेको छुइनँ, तर अब हेरेको हिसाबले हेर्दा यो मतपत्र छपाईदेखि लिएर लजिस्टिकको कुराहरूमा त्यो जरुरी हो। तर त्योभन्दा इम्पोर्टेन्ट चाहिँ हामीले आधा नेपाली नागरिकलाई भोटको अधिकार नदिकन तपाईँको हामीले चुनाव गराइरहेको छौँ। भनेको जो विदेशमा भएको नेपालीहरूलाई पनि अस्ति कुरा उठ्यो होइन, त्यो लजिस्टिकली सम्भव थिएन, यो सरकारले गर्न सक्दैन थियो, कोसिस गरे जस्तो गर्यो होइन। तर त्यसलाई हामीले सुनर र लेटर त्यो चाहिँ हाम्रो डायस्पोरालाई, हाम्रो विदेशमा भएको नेपालीहरूलाई यो भोटिङमा चाहिँ इन्भल्भ गराउनै पर्छ। नभए चाहिँ हाम्रो अधुरो खालको र आधा नेपालीले मात्रै भोट दिएको जस्तो।
सो त्यसलाई पनि ब्यालेटको थ्रुबाट गर्न सकिन्छ होला, एम्बेसीको थ्रुबाट?
त्यो भोट अब छ नि, अरू देशले त गर्छ, जस्तो ऊ के अरे पोस्टल भोटिङ होइन, तपाईँले जहिले पनि पठाउन सक्नुहुन्छ ऊबाट होइन, हुलाकबाट अथवा चाहिँ एम्बेसीमा गएर गर्न सक्नुहुन्छ। तर हाम्रो चाहिँ सायद लजिस्टिकल्ली सम्भव नहोला। अहिले जुन जति पनि एम्बेसीहरू छन्, खास गरी गल्फ र यो मलेसिया, साउथ इस्ट एसियामा, उनीहरू एकदमै ओभरबर्डन छन्, ओभरवर्क छन्। त्यहाँको त्यो इस्युहरूलाई नै एड्रेस गर्न सकिरहेको छैन। त्यसमाथि यो थपिएपछि फेरि ट्राभल गर्नुपर्ने हुन्छ त्यो होइन। त्यो सायद अब अहिले कोसिस गर्ने भने अहिलेदेखि इन्फ्रास्ट्रक्चर बनायो भने अर्को 5 वर्षमा अर्कोचोटि चुनाव हुँदा गर्न सक्छौँ होला। अस्ति नै त्यो कुरा उठेको चाहिँ
त्यो
त्यो त्यो त्यो सम्भवै थिएन। उहाँहरूलाई चाहिँ इन्भल्भ गराउनुपर्छ, उहाँहरूको चाहिँ भोटिङ इन्स्योर गर्नुपर्छ। अथवा चाहिँ तपाईँको अनलाइन भोटिङ गर्ने हो कि होइन। अहिले त तपाईँको अनलाइनबाटै छ नि त, जस्तो एनआइडी छ, हाम्रो कार्डहरू छ, भोटर आइडी। अहिले त त्यो स्क्रिनसटकै आधारमा पनि तपाईँले भोट हाल्न पाउने भन्ने कुरा उठिरहेछ होइन नेपालभित्रको। त्यसले गर्दा यो कुराहरूलाई चाहिँ हामीले फेसिलिटेट गर्नुपर्छ। अब इलेक्ट्रोनिक भोटिङ अब त्यो हेर्दा त लजिस्टिकली त सरल र त्यो उपयुक्त होला, एज लङ एज त्यो ह्याक भएन, त्यसमा केही म्यानिपुलेसन भएन भने है। तर अब हामीले हाम्रो इन्स्टिट्युसनहरूलाई विश्वास गर्नुपर्छ, सिस्टमलाई, टेक्नोलोजीलाई विश्वास गर्नुपर्छ।
Finally, before we wrap up, I mean, अहिलेको अराउन्डमा जुन मिसइन्फर्मेसन हामीले यत्रो कुराहरू गऱ्यो, नेपालको कन्टेक्स्टमा चाहिँ हामीले अलिकति ट्रस्टेड सोर्स हेर्नु पऱ्यो भने चाहिँ कसरी हेर्नुहुन्छ?
अब यो चुनावको बेला धेरै नै भ्रामक मिथ्या सूचना फैलिनेवाला छ, अहिले नै फैलिन थालिसकेको छ है। हामीले फ्याक्ट चेक पनि गरिरहेका छौँ। त्यसले गर्दा म चाहिँ अडियन्सहरूलाई, यो दर्शकहरूलाई केही सुझावहरू दिन चाहन्छु। एउटा चाहिँ तथ्य जाँच गर्ने उहरूलाई चाहिँ वेबसाइटहरू तपाईँ फलो गर्नुहोस्। नेपाल चेक भन्ने हाम्रो छ, हामीले पनि फ्याक्ट चेक गर्छौँ होइन, इलेक्सन रिलेटेड गर्छौँ। त्यसै गरी नेपाल फ्याक्ट चेक भन्ने छ अर्को। त्यसै गरी टेक पानाले पनि फ्याक्ट चेक गर्छ होइन। अरू पनि विभिन्न मिडियाहरूले दिएको अथेन्टिक क्रेडिबल इन्फर्मेसनलाई फलो गर्नुहोस् र खास गरी निर्वाचन आयोगको वेबसाइट, निर्वाचन आयोगको फेसबुक पेज र अरू पनि विभिन्न माध्यमहरूलाई चाहिँ फलो गर्नुहोस्। विश्वसनीय मान्छेलाई, विश्वसनीय संस्थालाई, विश्वसनीय मिडियालाई चाहिँ फलो गर्नुहोस्, जसले चाहिँ निरन्तर क्रेडिबल इन्फर्मेसनहरू दिइरहेछ। नभए चाहिँ हामी भ्रममा पर्न सक्छौँ र आफै पनि कुनै क्यान्डिडेटको बारेमा एकदमै आपत्तिजनक होइन, खास गरी यो हेट स्पिचहरू फैलाउने, कुनै क्यारेक्टर एसासिनेट गर्ने, कसैको बारेमा नराम्रो सूचनाहरू अहिले नदिउँ। हामी आफैले पनि एकदमै ब्यालेन्स भएर होइन, एकदमै आफूले आफूलाई चाहिँ सेल्फ रेगुलेट गरेर हामीले चाहिँ गर्नुपर्छ। नभए चाहिँ हामी पनि त्यसमा मिथ्या भ्रामक सूचना फैलाउनमा चाहिँ हामीले पनि सहभागी भएर हामीले पनि त्यो गलत सूचनाको विकृतिलाई बढावा दिइरहेका हुन्छौँ। यसमा चाहिँ हामी आफै पनि सजग र सचेत हुनु जरुरी छ।
Alright, thank you so much for this.
धन्यवाद, मलाई यो बोलाउनु भयो सुशान्तजी, दोस्रोचोटि मौका दिनुभयो, यसको लागि म धेरै आभारी छु तपाईँको।
हस्, thank you. Bye, bye.